हेलो स्टुडेन्ट्स, आज हामी डिएसए अन्तर्गतको सर्टेन क्वेसनहरू हेर्दैछौँ। 10वटा क्वेसनहरू हेर्दैछौँ, जुन चाहिँ लङ क्वेसन र सर्ट क्वेसन फ्रिक्वेन्टली सोधिरहेका क्वेसनहरू छन्। यो चाहिँ प्रायः जसो बिसिए थर्ड सेमिस्टर र अनि त्यसपछि सिएसआइटीमा पनि हामीलाई सोधिरहेको हुन्छ। र यसमा चाहिँ के अरे बिसिएको सिरिज अन्तर्गत चाहिँ मैले यहाँभन्दा अगाडि ओओपी जाभा र वेब टेक्नोलोजीको पनि अलरेडी गरिसकेको छु। यो कुराहरू पनि हेर्नु होला। ल, आज हामीले फोकस गर्न खोजेको भनेको पहिलो क्वेसन छ लिङ्क लिस्ट। लिङ्क लिस्ट भनेको के हो, डिफ्रेन्ट टाइप अफ लिङ्क लिस्टहरू के के छन् र डबल लिङ्क लिस्टमा हामीले इन्सर्टहरू अथवा डिलिटहरू गर्नको लागि के गर्न सक्छौँ, यो एउटा प्रायः सोधिरहने क्वेसन हो। अर्को मिनम्याक्स अल्गोरिदम भनेको के हो र एउटा न्युमेरिकल अन्तर्गत चाहिँ हफम्यान ट्री चाहिँ कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ र हफम्यान कोडहरू के हुन्छ। यो पार्टिकुलर हाम्रो क्यारेक्टरहरू छ, फ्रिक्वेन्सीहरू गिभन छ भने हफम्यान कोडिङ चाहिँ के हुनसक्छ त, त्यो कुराहरू छ। अर्को छ स्ट्याक। स्ट्याक भनेको के हो, स्ट्याकमा पुस र पस के अरे पप अपरेसन भनेको के हो र link list implementation of stack operation त्यो चिज भनेको के हो र त्यसरी कसरी गर्न सकिन्छ, त्यो कुराहरू छ। अर्को क्वेसनमा छ एब्स्ट्र्याक्ट डेटा टाइप भनेको के हो र एउटा पार्टिकुलर इन्फिक्स इन्फर्मेसन छ, इन्फिक्स इन्फर्मेसनलाई पोस्ट फिक्समा कसरी चेन्ज गर्न सक्छौँ, यो कुरा चाहिँ मैले यसमा राखेको छु भने नेक्स्ट पार्टमा चाहिँ म पोस्ट फिक्सबाट इन्फिक्समा कसरी कन्भर्ट गर्न सकिन्छ त्यो कुरालाई चाहिँ फोकस गर्नेछु। अर्को छ टावर अफ हेनाइ भनेको के हो र टावर अफ हेनाइमा हामीले रिकर्सनबाट कसरी टावर अफ हेनाइ प्रब्लम चाहिँ सल्भ गर्न सक्छौँ, त्यो कुरा छ। अर्को छ ग्रेडी अल्गोरिदम र के अरे ह्युरिस्टिक अल्गोरिदम भनेको के हो र बिग ओ नोटेसन भनेको के हो, हैन, त्यो कुराहरू छ विथ एक्जाम्पल। अर्कोमा सर्कुलर क्यू छ। सर्कुलर क्यूमा हामीले इन्सर्सन गर्नको लागि अल्गोरिदम कसरी गर्न सक्छौँ, यो पनि सर्ट क्वेसनमा सोध्ने क्वेसन हो। र यहाँभन्दा पछाडिका तिनवटा क्वेसन चाहिँ न्युमेरिकल क्वेसनहरू हुन्। यी चाहिँ रेगुलर सोध्ने क्वेसनहरू हुन्, कुनै लङ क्वेसनमा पनि सोध्छ, कुनै सर्ट क्वेसनमा पनि सोध्छ। जस्तै फर इक्जाम्पल क्वेसन नम्बर 8मा एबिएल ट्री र बिएसटी ट्रीमा के फरक छ र एबिएल ट्रीहरू हामीले 1देखि 8 8सम्म यति डेटाहरू हामीले के अरे राखेर एबिएल ट्री बनायो भने कसरी बनाउँछौँ भनेर एउटा क्वेसन सोधेको छ। अर्को बी ट्री भनेको के हो, हैन, बी ट्रीको अर्डर 3 दिएको छ, हामीलाई सर्टेन डेटाहरू दिएको छ, त्यो डेटा युज गरेर हामीले बी ट्री चाहिँ कन्भर्ट गर्नु पर्यो, हामीले के अरे कन्स्ट्रक्ट गर्नु पर्यो, त्यो अर्को छ। र अर्को भनेको हिप। हिप भनेको के हो, मिन हिप र म्याक्स हिपमा के फरक छ अनि हामीले एसेन्डिङ अर्डर गर्नुपर्ने छ। यो पार्टिकुलर इन्फर्मेसन गिभन छ, त्यो गिभन भएको इलिमेन्ट अन्तर्गत चाहिँ हामीले के गर्नु पर्यो, एउटा हिप सर्ट युज गरेर एसेन्डिङ अर्डरमा सर्टिङ गर्नु पर्यो। यो चाहिँ प्रायः लङ क्वेसनमा सोध्छ। यति क्वेसनहरू चाहिँ मैले लिएर आएको छु र यो क्वेसनहरू भनेको चाहिँ एक्जाममा एकदमै रेगुलर सोध्ने क्वेसनहरू मध्येका हुन्। यति मात्रै प्र्याक्टिस गऱ्यो भने पनि हामीलाई मार्क्स धेरै नै आउँछ। र यो पछिको म अर्को एउटा पार्ट पनि बनाउने छु, जुन चाहिँ सेकेन्ड पार्ट छ, र यो पार्टमा पनि म यसमा छुटेका कुराहरू चाहिँ म त्यसमा लिएर आउँछु, जस्तै ग्राफका कुराहरू छन्, अरू कुराहरू छन्, ती कुराहरूलाई चाहिँ म त्यसमा लिएर आउँछु। ल, सुरु गरौँ आजलाई। लिङ्क लिस्ट भनेको के हो? लिङ्क लिस्ट भनेको नामले नै के भन्छ, लिङ्किङ गरी नोडहरू हुन्छ, डिफ्रेन्ट टाइपको नोडहरू, जस्तै फर इक्जाम्पल यो एउटा नोड हो, नोड 1, नोड 2, नोड 3, होइन, यी डिफ्रेन्ट नोडहरूलाई चाहिँ एकअर्कामा लिङ्किङ गर्ने काम चाहिँ लिङ्क लिस्टले गर्छ। अब त्यो लिङ्किङ गर्नको लागि के हुन्छ, पहिलो कुरो त डेटा हुन्छ, यहाँ डेटा हुन्छ, मानौँ यो 10 होला, यो 11 होला अथवा यो 15 होला, डिफ्रेन्ट टाइपको डेटाहरू हुन्छ र त्यो डेटाहरूलाई एकअर्कामा लिङ्किङ गर्नको लागि चाहिँ हामीसित नोडहरू हुन्छ। त्यसले चाहिँ नेक्स्ट नोड, प्रिभियस नोड आदि इत्यादि कुराहरू गरेर हामीले नोडहरूलाई चाहिँ लिङ्किङ गर्छौँ। त्यही भएर यसलाई चाहिँ लिङ्क लिस्ट भनेर भनेको। अब लिङ्क लिस्ट भनेको डाइनामिक हुन्छ, त्यही भएर हामीलाई एरेको जस्तै गरेर हामीलाई कन्टिन्युस मेमोरीहरू सेभ गरेर चाहिँ राखिराख्नु पर्दैन, किनभने लिङ्किङ गर्छ, अगाडि बढिहाल्छ। जस्तै फर इक्जाम्पल हामीसित एउटा नोड छ, 10 छ, 10को डेटा छ, यसले चाहिँ नेक्स्ट यो जुन के अरे यसको हेडले चाहिँ यसलाई पोइन्ट गरेको छ, 20 छ, 30 छ, 40, लास्टको नोड चाहिँ नल छ भनेको लास्टको एन्डिङ यो नल आएको मतलब के हो त, अब हाम्रो लिङ्क लिस्ट सकियो भनेर भन्छौँ। त्यही भएर लास्ट नोडले नललाई पोइन्ट गर्छ। यो भनेको सिङ्गल लिङ्क लिस्टमा यसरी चाहिँ हामीले युज गर्छौँ। अब different type of link list हुन्छ। अघि हामीले एक्सप्लेन गरेको भनेको सिङ्गल्ली लिङ्क लिस्ट हो। सिङ्गल्ली लिङ्क लिस्ट भनेको सिङ्गल एउटा फरवर्ड डिरेक्सनमा मात्रै जान्छ, खालि डाटा हुन्छ, यो डेटा भयो र नेक्स्ट पोइन्टर, यो नेक्स्ट हुन्छ, यसले चाहिँ के गर्छ, नेक्स्ट पोइन्टर अर्को डाटालाई पोइन्टिङ गर्छ र लास्टको डेटालाई चाहिँ हामीले नल भनेर राख्छौँ। यो भनेको फरवर्ड डिरेक्सन वानली भयो। अब अर्को हुन्छ doubly link list. Doubly link list भनेको बोथ वे डिरेक्सनल, यो अगाडि पनि गएको छ, पछाडि पनि गएको छ, यो अगाडि र पछाडि, अगाडिपट्टि जानेलाई हामीले नेक्स्ट नोड भनेर भन्छौँ, नेक्स्ट पोइन्टर भनेर भन्छौँ, पछाडिपट्टि जानेलाई प्रिभियस पोइन्टर भनेर भन्छौँ। भनेपछि यसमा डेटा त हुन्छ, डेटा बाहेक प्रिभियस पोइन्टर र नेक्स्ट पोइन्टरहरू पनि हुन्छ। यसरी चाहिँ डबली लिङ्क लिस्ट भनेर भन्छौँ।
अर्को हुन्छ circular link list. Circular link लिस्टमा चाहिँ लास्टमा गएर यसरी नल भन्ने हुँदैन। जस्तै यसमा नल छ, यसमा नल छ, तर यसमा चाहिँ नल हुँदैन। यसको एडभान्टेज भनेको के हो त? हाम्रो लास्टको पोइन्टरले अगाडिको पोइन्टरलाई चाहिँ हाम्रो एउटा रिङ जस्तो बनाउँछ, त्यसलाई पोइन्टिङ गर्छ, त्यही भएर यसलाई सर्कुलर भनेको। र यसको मेन एडभान्टेज भनेको कुनै पनि नोडहरू नल भनेर हुँदैन, भनेको मतलब कुनै पनि मेमोरीहरू वेस्टेज हुँदैन। त्यही भएर यस्तो यो भनेको सर्कुलर लिङ्क लिस्ट। अब हामीलाई क्वेसनले गिभन भए अनुसार के सोधेको छ भने डबली लिङ्क लिस्ट गर्नको लागि हामीले कसरी इन्सर्ट गर्न सक्छौँ, कसरी डिलिट गर्न सक्छौँ, अल्गोरिदम लेख भनेर सोधेको छ। भनेपछि जस्तै यो हाम्रो डबली लिङ्क लिस्ट भयो भने डबली लिङ्क लिस्टमा के हुन्छ त? पहिलो कुरो हाम्रो मानव फर्स्टको के अरे फर्स्टको इलिमेन्ट छ अरे, फर्स्टको इलिमेन्टमा हाम्रो डेटा छ, ए भन्ने डेटा छ मानौँ। डेटा छ भने यसलाई चाहिँ यो डेटालाई हामीले भ्यालु भनेर सेट, यो भ्यालुलाई हामीले डेटाको रूपमा सेट गऱ्यौँ होइन। अब प्रिभियस चाहिँ नल हुने भयो, किनभने हाम्रो पहिलो डेटा छ, प्रिभियस नल हुने भयो। नेक्स्ट भनेको डेटा चाहिँ के हुने भयो त? अब सेकेन्डवालाको हेड हुने भयो, सेकेन्डवालाको हेड हुने भयो। अब यो सेकेन्डवालाले चाहिँ के गर्ने भयो त? अब यो जुन अघिको नोडबाट आएको इन्फर्मेसन चाहिँ अब सेकेन्ड नोडको लागि प्रिभियस हुने भयो, अब प्रिभियस हुने भयो। त्यही भएर हामीले हेडको प्रिभियस भनेको चाहिँ के हुने भयो त? अघिकोमा सेट गर्ने भयो। भनेपछि यसरी चाहिँ सेट गर्दै गर्दै जान्छ। योभन्दा नेक्स्ट नोड भन्ने कसरी थाहा हुन्छ त? अघिल्लोभन्दा प्रिभियस चाहिँ अगाडिको नोड हो भन्ने थाहा हुन्छ। अनि कहाँसम्म जान्छ त? जबसम्म नल भेट्दैन, जब उसले यो पार्टिकुलर आफूसित भएको डेटा हुन्छ, डेटाको नेक्स्ट नोड जबसम्म उसले नल भेट्दैन तबसम्म उसले के गर्छ? ट्राभर्स गर्छ। त्यही भएर नल भेटेको मतलब के हो त? त्यो चाहिँ लास्ट नोड रहेछ भन्ने कुराहरू उसले बुझ्छ होइन। यसरी त्यही भएर यसलाई चाहिँ हामीले डबली लिङ्क लिस्ट भनेर भन्छौँ। एले बीसित प्रिभियस लिङ्क पनि गर्न मिल्छ र अनि त्यसपछि नेक्स्ट पनि गर्न मिल्छ। भनेपछि अबको हामीले के गर्छौँ त? नयाँ हेड भनेको के हुने भयो त? न्यू हुने भयो। यसरी हामीले सेट गर्छौँ। सिमिलरली कुनै चाहिँ डिलिट गर्नु पऱ्यो अरे, डिलिट गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो के चेक गर्छौँ त? जुन पार्टिकुलर नोड छ त्यसको हेड नल छ कि छैन भनेर हेर्छौँ। किनभने त्यो चाहिँ यदि त्यो हेड नै नल छ भने त्यसको मतलब डाटा नै छैन होइन, लिस्टै इम्टी छ। होइन भने चाहिँ त्यसलाई चाहिँ हामी हेड भनेर भन्छौँ, हेड भनेर भन्छौँ। अब हेडको नेक्स्टमा चेक गर्छौँ, हेडको नेक्स्टमा चेक गर्छौँ। अब हामीले के गर्छौँ, त्यो पार्टिकुलर डेटालाई डिलिट गर्नु छ भने अब त्यो डेटाको इन्फर्मेसन चाहिँ के हो, त्यसको प्रिभियसको इन्फर्मेसनमा जान्छौँ। अब हामी प्रिभियसको इन्फर्मेसन जान्छौँ, प्रिभियसको इन्फर्मेसनलाई हामीले के गर्छौँ त? भ्यालु राख्छौँ। जस्तै मैले मानौँ अहिले फर इक्जाम्पल मैले ए के अरे एलाई मैले चाहिँ डिलिट गर्नु पऱ्यो अरे, एलाई डिलिट गर्नु पऱ्यो भने अब म के गर्छु, यसको जुन नेक्स्ट भ्यालु छ बी भन्ने नेक्स्ट भ्यालुलाई चाहिँ अब नयाँ भ्यालु भनेर सेट गर्छु, न्यू। यसको प्रिभियसलाई चाहिँ अब मैले नल भन्छु, किनभने यो त हाम्रो डेटा डिलिट भयो, यो डेटा डिलिट भएपछि प्रिभियसलाई चाहिँ नल सेट गर्दै जान्छु होइन। सिमिलरली मलाई बीलाई हटाउनु पऱ्यो भने बीको डेटालाई चाहिँ म सीमा सेट गर्छु, नेक्स्टमा सेट गर्छु होइन। हेडको नेक्स्टमा यसको हेड भनेको यसको नेक्स्टको हेड हुने भयो। अनि बीलाई डिलिट गरेपछि अब त्यसको प्रिभियसलाई चाहिँ मैले नल भनेर बनाउँछु। भनेपछि यसरी हामीले स्टेपहरू बनाउँदै जान्छौँ। तर अल्गोरिदम लेख्दाखेरि चाहिँ यही कुरालाई मिलाएर हामीले लेख्न सक्छौँ, तर मेन कुरो के हुनु पर्यो, फिगर चाहिँ हामीले बनाउनु पर्यो। नेक्स्टमा छ मिनम्याक्स अल्गोरिदम भनेको के हो? मिनम्याक्स अल्गोरिदम भनेको नर्मली गेमिङ अल्गोरिदमहरूमा युज हुन्छ। गेमिङ अल्गोरिदमहरूमा जस्तै हामीले के गर्छौँ त, कुनै पनि नोडहरू छ भने, जस्तै हामीले अपोनेन्ट प्लेयरहरूसित खेल्न खोजिरहेछौँ भने हाम्रो चाहना के हुन्छ, हामी चाहिँ जितौँ होइन, अपोनेन्टले चाहिँ हारोस् भन्ने हुन्छ। त्यही भएर धेरै नोडहरू हुन्छ। यो तलपट्टि भएको नोडलाई हामीले लिफ नोड भनेर भन्छौँ, लिफ नोड होइन। यो भनेको विनिङ चान्सेस, जस्तै यसको विनिङ चान्सेस 3 छ, त्योभन्दा बढी चान्सेस 5 छ, यसको अलिक कम चान्सेस छ। विनिङ त विनिङ हो, नेगेटिभ भयो भने मात्रै हाम्रो not winning भयो, पोजिटिभ भयो भने चाहिँ विनिङ भयो होइन। यो 9 सबैभन्दा बढी विनिङ चान्सेस छ भनेपछि लिफ नोडहरू दिन्छ। अब यो हामीले के गर्छौँ, सबैभन्दा स्टार्टिङ रुट नोड आफूबाट सुरु गर्छौँ। म आफूलाई म्याक्सिमम भनेर आफूलाई रुट नोड दियो भने त्योभन्दा तल्लो नोड मिनिमम अर्को प्लेयरलाई हुने भयो, मिनिमम भनेको अरू प्लेयरको अपोनेन्टको लागि, फेरि त्योभन्दा अर्को नेक्स्ट आफ्नो लागि म्याक्सिमम। त्यही भएर हामीले के गर्छौँ, आफूलाई चाहिँ म्याक्सिमम चान्सेस लिन खोज्छौँ, जित्ने चान्सेस, अनि उसलाई चाहिँ अपोनेन्टलाई चाहिँ मिनिमम चान्सेस दिन खोज्छौँ। जस्तै फर इक्जाम्पल मेरो इक्जाम्पलमा जस्तै यो अब 3 र 5 छ भने अपोनेन्टलाई हामी के दिन्छौँ त, 3 दिन्छौँ, किनभने 5 भन्दा त 3 विनिङ चान्सेस कम भयो। 2 र 9मा पनि हामीले सबैभन्दा सानो भ्यालु चाहिँ अपोनेन्टलाई दिन्छौँ। अब 3 र 2बाट हाम्रो लागि आफ्नो लागि म्याक्सिमम भ्यालु दिन्छौँ, 3 र 2 मध्येबाट म्याक्सिमम भनेको 3 चाहिँ हाम्रो लागि हाम्रो विनिङ चान्सेस दिन्छौँ। भनेपछि यसरी चाहिँ हामीले मिनम्याक्स अल्गोरिदमहरू हामीले बनाउँछौँ, म्याक्सिमम चान्सेस आफूलाई दिने, मिनिमम चान्सेस अरूलाई दिने।
अब यो मिनम्याक्स अल्गोरिदममा चाहिँ के हुन्छ भने विनिङ चान्सेस अलिक बढी हुन्छ हैन, त्यही विनिङ चान्सेस बढी हुन्छ, धेरै पोसिबिलिटीहरू हुन्छ, यसले मेमोरीहरू बढी खान्छ। त्यही भएर हामीले त्यसको अल्टरनेटिभमा चाहिँ हामीले के गर्छौँ, alpha beta pruning, alpha beta pruning भन्ने चाहिँ हामीले युज गर्छौँ। अल्फा बिटा प्रुनिङ भनेको चाहिँ यसले आधी नोडहरूलाई चाहिँ उसले काटिदिन्छ है, सबै नोडहरूलाई ट्राभर्स गरेर राख्नु पर्दैन। त्यही भएर नर्मल गेमिङहरू जस्तै टिकट्याक टोहरू गर्नु छ, चेसहरू गर्नु छ भने त्यस्तो केसेसहरूमा चाहिँ हामीले मिनम्याक्स अल्गोरिदमहरू युज गर्छौँ। अब अर्को क्वेसन सोधेको छ, हफम्यान कोड सोधेको छ, Huffman tree. Huffman tree normally हामीले केमा गर्छौँ भन्दा कुनै पनि डेटाहरू कम्प्रेसन गर्नु पऱ्यो भने डेटा कम्प्रेसनमा हामीले हफम्यान ट्री भनेर युज गर्छौँ। हफम्यान ट्री जस्तै मलाई एकदम धेरै जिबीको डेटाहरू छ, त्यो रिपिटेड भएर आइरहेको छ भने त्यो रिपिटेड भएको डेटाहरूलाई हामीले त्यसको साइजहरू घटाउन सक्छौँ हैन। त्यो भएर त्यो साइज घटाउन के को आधारमा गर्छौँ त, हफम्यान ट्री बनाउँछौँ, त्यसको कोड जेनेरेट गर्छौँ, कोडलाई मल्टिप्लाई गरेपछि हाम्रो पहिलाको भन्दा धेरै नै रिड्युस फर्ममा आएको हुन्छ। जस्तै हामीलाई क्वेसन के के गिभन छ भने हामीलाई सर्टेन इन्फर्मेसनहरू गिभन छ। जस्तै एक्जाम्पल AEIOUST भन्नेको यतिवटा क्यारेक्टर छ, ए 10 टाइम्स आउँदो रहेछ, ई 15 टाइम हैन, यसरी यो कतिको फ्रिक्वेन्टली आइरहेछ भन्ने कुराहरू दिएको छ। अब हफम्यान ट्रीले के गर्छ, जति धेरै फ्रिक्वेन्सी भयो उति कममा उसले रिड्युस गरिदिन्छ हैन। अब यो हफम्यान ट्रीमा हामीले गर्ने तरिका के हो त, सबैभन्दा पहिलो कुरो अगाडिको नोडहरू लिँदै लिँदै जान्छौँ, हफम्यान ट्री बनाउँदै जान्छौँ, अनि लेफ्टपट्टि 1, लेफ्टपट्टि 0, राइटपट्टि 1 एसाइन गर्दै जान्छौँ। त्यही भएर जस्तै हफम्यान ट्री हामीले बनाउनु पऱ्यो भने जस्तै हाम्रो ट्री यो भयो, हामीलाई गिभन भएको क्वेसनको ट्री यो भयो। अब यो ट्री भएको इन्फर्मेसन जुन ट्री छ यो ट्रीलाई अब हामी सबैभन्दा पहिलो कुरो एसेन्डिङ अर्डरमा सर्ट गर्छौँ। भनेको सबैभन्दा कम भएको टी छ, त्यसपछि ओ छ, त्यहाँदेखि यु छ हैन। यसरी चाहिँ हामीले एसेन्डिङ अर्डरमा सर्ट गर्छौँ। This is the first step. अब यो एसेन्डिङ अर्डरमा सर्ट गरिसकेपछि जस्तै मेरो एसेन्डिङ अर्डरमा सर्ट गऱ्यौँ, यो मेरो फर्ममा आयो। अब हामीले एउटा हफम्यान ट्री बनाउँछौँ। हफम्यान ट्री बनाउँदा सबैभन्दा पहिलो कुरो कहाँबाट सुरु गर्छौँ त, सबैभन्दा सानोबाट। जस्तै टी र ओ, टी र ओ को भ्यालु कति छ, 1 र 3 छ, यहाँबाट छ। अब यो दुईटाबाट हाम्रो जोड्यो भने अब यो दुईटा सम गर्छौँ, कति आयो, 4 आयो। अब 4 आयो। अब हामीसित अर्को भ्यालु you छ 4। अब हामीले सानो भ्यालु छ भने लेफ्टमा राख्छौँ, ठुलो भ्यालु छ भने राइटमा राख्छौँ। तर यहाँ त इक्वल भ्यालु आयो, इक्वल भ्यालु आयो भने हामीले जता पनि राख्न सक्छौँ, लेफ्टमा पनि राख्न सक्छौँ, राइटमा पनि राख्न सक्छौँ। अब राइटमा अहिले हामीले नोटेसन चाहिँ यहाँ राइटमा राखेको छ। अब राइटमा राखेको छ भने सबैचोटि चाहिँ हामीले राइटमा राख्दै जानु पऱ्यो हैन। अब अहिले हामीले राइटमा राखेका छौँ भनेपछि युको भ्यालु राइट भयो। अब 4 र 4 जोड्यो भने 8 आयो। अब अर्को भ्यालु एड गऱ्यौँ, 10 भनेर एड गऱ्यौँ। अब 10 भनेको 8को राइटमा हुने भयो, किनभने ठुलो भ्यालु छ। अब 8 र 10 मिलेर 18 बन्यो। अब अर्को भ्यालु छ 12 आयो, 12 भनेको हाम्रो लेफ्ट साइडमा हुने भयो। फेरि 13 आयो, लेफ्ट साइडमा हुने भयो। 15 आयो, त्यो पनि हाम्रो लेफ्ट साइडमा आयो। अब 12 र 13 मिलेर हाम्रो 25 बन्ने भयो। 15 र 18 मिलेर 33 बन्ने भयो। अब फेरि 25 र 33 मिलेर 58 बन्ने भयो। भनेपछि यो हाम्रो लागि के भयो त, रुट नोड भयो। यो हाम्रो लागि रुट नोड भयो। यसरी चाहिँ हामीले एउटा हफम्यान ट्री भनेर क्रिएट गर्छौँ, पहिलो स्टेप। सेकेन्ड स्टेपमा हामी के गर्छौँ त, अब लेफ्ट साइडमा 0 राख्छौँ, राइट साइडमा 1 राख्छौँ। जस्तै 58बाट सुरु गऱ्यो भने यतापट्टि 0, यता 1। अब फेरि 25बाट यतापट्टि 0, यतापट्टि 1 हैन। फेरि 33 हेऱ्यो भने यो 0, यो 1, यसरी 0 1 0 1 गरेर गर्छौँ। अब यो ट्री बनाइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको हफम्यान कोड निकाल्छौँ। जस्तै यो हाम्रो ट्री भयो। अब हफम्यान कोड कसरी निकाल्छौँ, जस्तै मलाई यो यसको भ्यालु निकाल्नु छ, यसको भ्यालु निकाल्नु छ भने 58बाट सुरु गर्छौँ। यस भनेको यतापट्टि 0 छ अनि त्यसपछि 1 छ, भनेपछि यसको भ्यालु कति रहेछ, 0 1 रहेछ। जस्तै मलाई युको भ्यालु निकाल्नु छ, मलाई युको भ्यालु निकाल्नु छ भने अब यता 58बाट पहिला 1 आछ, 1, त्यसपछि फेरि यतापट्टि 1 आछ, दोस्रो 1। अब 18बाट यतापट्टि 0 आछ अनि 8बाट यतापट्टि 1 आछ भनेपछि 1 1 0 1 भनेको चाहिँ हाम्रो लागि यु भयो। यसरी चाहिँ हामीले हफम्यान कोडहरू निकाल्छौँ हैन। जस्तै मैले यसको लागि मैले 0 1 भनेर निकाल्यो, त्यही भएर यसरी चाहिँ हामीले भ्यालुहरू निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो के भयो त, यो हाम्रो हफम्यान कोडिङको इन्फर्मेसनहरू भयो। अब जस्तै मलाई एक्जाम्पललाई इको भ्यालु छ निकाल्नु छ भने 1 पहिला अनि त्यसपछि 0, 1 र 0 गऱ्यो भने इको भ्यालु आइहाल्यो। यो हाम्रो हफम्यान कोडको ट्री हो। अब यो हफम्यान कोडको ट्रीलाई हामीले अब कतिवटा बिट छ त्यो बिटलाई मल्टिप्लाई गरेर भ्यालु निकाल्यो भने चाहिँ एकदम कम भ्यालु आउँछ। त्यो भनेको कम्प्रेस्ड भ्यालु हो, त्यो भनेको चाहिँ कम भ्यालु हो हैन। यसरी चाहिँ भ्यालुहरू हामीले निकाल्न सक्छौँ। यो त्यही भएर सबैभन्दा पहिलो कुरो हफम्यान कोड बनाउँदाखेरि फर्स्टमा के गर्ने त, पहिला हाम्रो एक एकवटा भ्यालु लिँदै लिँदै जाने, कन्स्ट्रक्ट गर्दै जाने, सम गर्दै जाने, नयाँ भ्यालु इन्सर्ट गर्ने, नयाँ भ्यालु सानो छ भने लेफ्ट साइडमा होइन, अनि त्यसपछि बढी छ भने राइट साइडमा, यसरी चाहिँ हामीले बनाउँदै जान्छौँ। यो कुरालाई अलिकति प्र्याक्टिस गर्नु होला। केही कुरा बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा पनि हाल्न सक्नुहुन्छ। म अर्को भिडियोमा त्यो अझै बढी क्लियर हुने तरिकाले म राखिदिन्छु। अब अर्को छ स्ट्याक भनेको के हो होइन। स्ट्याक भनेको लिफो स्ट्रक्चर हो, लास्ट इन फर्स्ट आउट। जस्तै हामीले कुनै प्लेटहरू एकमाथि अर्को राख्दै जाँदाखेरि के हुन्छ, नयाँ प्लेट राख्नु पऱ्यो भने सबैभन्दा माथि राखिन्छ, हटाउनु पऱ्यो भने सबैभन्दा माथिको प्लेट चाहिँ पहिला हट्छ होइन। त्यही भएर जुन चाहिँ हामीले राख्ने इन्फर्मेसनलाई हामीले पुस अपरेसन भनेर भन्छौँ, रिमुभ गर्ने अपरेसनलाई हामीले पप अपरेसन भनेर भन्छौँ होइन। जस्तै मेरो यो पार्टिकुलर इलिमेन्ट छ, सबैभन्दा पहिलो कुरो टप भनेर चेक गरेर सबैभन्दा माथिल्लो इलिमेन्टलाई हामीले टप भनेर राख्छौँ होइन। अनि टपमा अब जब हामीले इन्सर्ट गऱ्यौँ भने अथवा पुस अपरेसन गऱ्यौँ भने टप पनि एकले बढ्दै जान्छ। अब त्यहाँबाट हामीले यदि पप गऱ्यौँ अथवा रिमुभ गऱ्यौँ भने टप पनि एकले घट्दै जान्छ। भनेपछि यसरी चाहिँ हामीले स्ट्याक अपरेसनहरू गर्न सक्छौँ। अब स्ट्याक अपरेसन अघि भनिहालेँ, स्ट्याक अपरेसनमा अब पुस अपरेसन गर्नको लागि अल्गोरिदम के हुनु पर्यो त, पहिलो कुरो टप कति हो भनेर चेक गर्नु पर्यो। यो टप होइन, यो सबैभन्दा फर्स्टको भनेको हाम्रो टप भनेको कति हुन्छ त, म्याक्सिमम साइज -1 भनेको टप हुन्छ। यदि म्याक्सिमम साइज -1सम्म पुगेको छ भने त्यसको मतलब के हो त, त्यो फुल भइसक्यो, हाम्रो फुल भइसक्यो। फुल भएपछि अब हामीले इन्सर्ट गर्नु पर्दैन, त्यसलाई हामी स्ट्याक ओभरफ्लो भनेर भन्छौँ होइन। यदि होइन, यदि छैन भने चाहिँ हामीले के गर्छौँ, एउटा इलिमेन्ट एड गर्छौँ अनि टपलाई जस्तै यहाँ इलिमेन्ट एड गऱ्यौँ, पहिला यसले टप भनेर सो गरेको थियो, अब टपको भ्यालु एकले बढाएर माथिपट्टि राख्छौँ। यसरी चाहिँ हामीले भ्यालुहरू बढाउँदै जान्छौँ। अब पप अपरेसन गर्नु पऱ्यो भने चाहिँ के गर्छौँ, सबैभन्दा पहिलो कुरो टपको भ्यालु -1 हो कि होइन चेक गर्छौँ। त्यो भनेको -1 भनेको मतलब इम्टी छ कि छैन भनेर चेक गर्छौँ। इम्टी छ भने हामीले केही पनि रिमुभ गर्न मिलेन, त्यही भएर त्यसलाई हामी स्ट्याक अन्डरफ्लो भनेर भन्छौँ। यदि होइन, इम्टी छैन भने चाहिँ अब जस्तै हाम्रो कुन चाहिँ इलिमेन्ट मानौँ यो इलिमेन्ट हाम्रो टप, यो इलिमेन्ट हाम्रो टप भयो भने त्यहाँबाट पप आउट गर्छौँ, रिमुभ गर्छौँ अनि टपको भ्यालु चाहिँ एकले माइनस गरेर राख्छौँ, टप -1 गरेर राख्छौँ। त्यसलाई चाहिँ हामीले पप अपरेसन भनेर भन्छौँ। अब यहाँ स्ट्याकको अपरेसनको लागि हामीलाई के भनेको छ त, जस्तै लिङ्क लिस्टको जस्तै गरेर स्ट्याकको अपरेसन गर्नु पर्यो भनेर भनेछ। भनेपछि मानौ लिङ्क लिस्ट भनेको हाम्रो के हो त, लिङ्क लिस्टमा डेटा हुन्छ, हेड हुन्छ होइन, नेक्स्ट इलिमेन्ट। जस्तै हाम्रो यो सिङ्गल लिङ्क लिस्ट भयो, सिङ्गल लिङ्क लिस्टमा डेटा छ, हेड छ। त्यो हेडले के गर्छ, अर्कोलाई चाहिँ पोइन्ट गर्छ, फेरि त्यो डेटाले अर्कोलाई पोइन्ट गर्छ। कहाँसम्म पोइन्ट गर्छ त, लास्टको इलिमेन्टसम्म। लास्टको इलिमेन्ट भनेको कति हो त, नल हो। भनेपछि अब हाम्रो सबैभन्दा नलवाला इलिमेन्ट भनेको सबैभन्दा पहिलो इलिमेन्ट हो, सबैभन्दा पुरानो इलिमेन्ट हो होइन। अब हामीले पुस गर्नु पऱ्यो भने नयाँ नयाँ इलिमेन्ट माथि माथि थपिने भयो, रिमुभ गर्नु पऱ्यो भने पनि सबैभन्दा फर्स्टको इलिमेन्ट नै जाने भयो। त्यो भनेको सबैभन्दा नयाँ नयाँ इलिमेन्ट नै हाम्रो रिमुभ हुने भयो। त्यही भएर त्यो चिज म्यानेज गर्नको लागि अब हामीले सबैभन्दा पहिलो कुरो के गर्छौँ त, पुल, हामीले कुनै चिज पुस गर्नु पऱ्यो। सपोज मैले पुस गर्नु पऱ्यो भने यो इलिमेन्टमा मैले नयाँ थप्नु पऱ्यो। मानौँ यो इलिमेन्टमा मलाई अहिले नयाँ थप्नु पऱ्यो भने मैले के गर्छु, जस्तै मलाई यक्स भनेर थप्नु पऱ्यो अरे, यक्स भनेर थप्नु पऱ्यो भने अब मैले जुन नयाँ इलिमेन्ट थप्छु, जस्तै यक्स भनेर थपेँ यो इलिमेन्ट, अब जुन मैले नयाँ इलिमेन्ट थप्छु त्यो नयाँ इलिमेन्टको नेक्स्ट इलिमेन्ट भनेको कति हुने भयो त, अब अहिलेको डेटा आइटम हुने भयो। अहिलेको डेटा आइटम मोस्ट रिसेन्ट आइटमको डेटा आइटम भनेपछि यसलाई मैले लिङ्किङ गर्छु, यसको मतलब मैले थपेको भयो। अब टप भनेको के हुने भयो त, यो नयाँ आइटमलाई मैले टप भनेर पोइन्ट गरेँ। यसरी चाहिँ म्यानेज गर्छु। टपको आइटम यो हुने भयो। अब सपोज मलाई यो नयाँ थपेको इलिमेन्टलाई हटाउनु पऱ्यो, पुस पप आउट गर्नु पऱ्यो भने के हुन्छ त, मेरो यही इलिमेन्ट हट्ने हो। यही इलिमेन्ट हटाएपछि सबैभन्दा पहिलो कुरो मैले के गर्छु, यो इलिमेन्ट हट्यो, यो इलिमेन्ट हटेपछि मैले टप कुनलाई बनाउँछु त, अहिलेको नेक्स्टलाई मैले जुन राखेको थिएँ यसलाई नै मैले टप भनेर बनाउँछु, यसलाई नै मैले टप भनेर बनाउँछु। यसलाई टप बनाएपछि मैले अघि जुन इलिमेन्ट राखेको थिएँ यसलाई चाहिँ मैले एउटा टेम्पोररी भेरिएबलमा राखेको थिएँ, यो टेम्पोररी भेरिएबलको भ्यालुलाई मैले फ्री गरिदिन्छु। भनेपछि यो मेरो त्यहाँबाट रिमुभ भयो। यसरी चाहिँ इन्फर्मेसनहरू म्यानेज गर्छौँ है। स्ट्याक एज लिङ्क लिस्ट हामीले यदि युज गर्न खोज्यो भने। ल अर्को क्वेसन छ, यो पनि एउटा रेगुलर सोध्ने क्वेसन हो, यो पोस्टफिक्स र इन्फिक्स होइन। एब्स्ट्र्याक्ट डेटा टाइप भनेको के हो भनेको छ। एब्स्ट्र्याक्ट डेटा टाइप भनेको चाहिँ हाम्रो के हो त, कुनै पनि डेटाहरू म्याथमेटिकल अथवा मोडल हो जसमा चाहिँ हामीले के के अपरेसनहरू हुन्छ, कस्तो खाले अपरेसनहरू हुन्छ भनेर डिफाइन गर्नेलाई एब्स्ट्र्याक्ट डेटा टाइप भन्छ। यसले चाहिँ के अपरेसन छ, जस्तै पुस अपरेसन छ कि पप छ कि पिक छ कि अथवा एरेमा छ कि के छ, भन्ने कुराहरू चाहिँ थाहा दिन्छ, तर कसरी इम्प्लिमेन्ट भएको छ भन्ने कुरालाई चाहिँ उसले फोकस गर्दैन। त्यही भएर हाम्रो इलिमेन्ट जस्तै पोस्टफिक्स हो कि इन्फिक्स हो कि यी कुराहरू म्यानेज गर्ने काम चाहिँ हामीले एब्स्ट्र्याक्ट डेटा टाइपले गर्छ। अब यो पार्टमा चाहिँ यो एकदम रेगुलर सोध्ने क्वेसन हो, त्यही भएर मैले यो पार्टमा चाहिँ एउटा एउटा मात्रै इन्क्लुड गरेको छु। जस्तै हामीलाई एउटा यो इन्फिक्समा भएको इलिमेन्ट छ, यो इन्फिक्समा भएको इलिमेन्टलाई मलाई पोस्टफिक्समा कन्भर्ट गर्नु पऱ्यो भने कसरी कन्भर्ट गर्ने भनेर हामीले यसमा एउटा हेर्दैछौँ है। जस्तै त्यसमा जानुभन्दा अगाडि हामी के सरल डिफिनेसन हेरौँ। इन्फिक्स भनेको मतलब के हो त? इन्फिक्स भनेको यस्तो टाइपको अर्थमेटिक एक्सप्रेसन हो जसमा चाहिँ यो बिचमा यो ब्राकेटहरू हुन्छ, ब्राकेटको बिचहरूमा यस्तो अपरेटरहरू चाहिँ हाम्रो हुन्छ, दुईवटा अपरेन्डहरूको बिचमा चाहिँ अपरेटर हुन्छ, त्यसलाई हामीले इन्फिक्स भनेर भन्छौँ होइन। प्रिफिक्स भनेको चाहिँ अब हाम्रो जति पनि इलिमेन्टहरूभन्दा अगाडिपट्टि हुन्छ, यो अगाडिपट्टि चाहिँ हामीले अपरेटरहरू लगेर राख्छौँ, यसलाई हामीले प्रिफिक्स भन्छौँ, अल्फाबेटहरूको अगाडिपट्टि प्री। पोस्टफिक्स भनेको लास्टतिर लगेर राख्छौँ, यसरी लास्टतिर होइन, यो चाहिँ त्यही भएर पोस्टफिक्स भनेको लास्टतिर राख्ने। अब हामीलाई के दिएको छ त? इन्फिक्सवाला इलिमेन्ट दिएको छ, यो फर्ममा दिएको छ, यो फर्ममा भएको इलिमेन्टलाई मलाई यो फर्ममा लिएर जानु पऱ्यो भनेपछि यो फर्ममा लिएर जानलाई हाम्रो सर्टेन रुलहरू छ। यो मैले रुललाई अलिकति सर्टली भने, यसलाई रुललाई सर्टली भन्नुभन्दा पनि सबैभन्दा पहिलो कुरो के बुझ्नु पऱ्यो भने सबैभन्दा हाइएस्ट प्रेसिडेन्ट भनेको के हुन्छ त? यस्तो साइनहरूले। हाम्रो मेन एम भनेको पोस्टफिक्समा लानु भनेको कुनै पनि ब्राकेटहरू छ, त्यो ब्राकेटहरूलाई हटाउनु हो होइन, ब्राकेटहरूलाई हटाउनु। त्यो ब्राकेट हटाउनलाई सबैभन्दा पहिलो कुरो हाम्रो अर्डर हुन्छ। जस्तै यो टाइपको डलर साइन छ, एरो साइन छ, अथवा हाम्रो एक्सपोनेन्सियल साइन छ भने सबैभन्दा पहिलो प्रायोरिटी त्यसले पाउँछ। त्यसपछि दोस्रो प्रायोरिटी भनेको हाम्रो मल्टिप्लिकेसन र डिभिजनले पाउँछ, अनि बल्ल लोएस्ट प्रायोरिटी भनेको एडिसन र सब्सट्राक्सनले पाउँछ। भनेपछि हाम्रो कुनै इन्फर्मेसन छ भने त्यसलाई हामीले पावरमा लिन्छौँ। र अब हाम्रो मेन एम भनेको के हो त? जस्तै यो हामीलाई क्वेसन दिएको छ, यो हामीलाई चाहिँ इन्फिक्समा दिएको छ, इन्फिक्समा दिएको छ। अब हामीले ब्राकेट हटाएर देखाउनु पऱ्यो भनेपछि ब्राकेटवाला टर्म हुनु भएन। अब एक एकवटा इलिमेन्ट गरेर हेरौँ। सबैभन्दा फर्स्टमा यहाँ हाम्रो यो ब्राकेट छ, ब्राकेट आयो, हाम्रो सिम्बोल जति चाहिँ यहाँ पोस्टफिक्स स्ट्रिङमा लेख्छौँ। अब ब्राकेटहरू अरू इन्फर्मेसनहरू छ भने त्यो स्ट्याक अपरेसनमा लेख्छौँ। भनेपछि पहिलो ब्राकेट आयो, ठिक छ। अर्को पनि ब्राकेट छ, दुईवटा ब्राकेट यहाँ भयो, किनभने कुनै पनि हाम्रो अल्फाबेट छैन। अब ए भन्ने अल्फाबेट आयो, ए भन्ने अल्फाबेट यहाँ लगेर राख्यौँ। अब हाम्रो दुईवटा ब्राकेट त अलरेडी बाँकी नै थियो। अब माइनस भन्ने आयो, माइनस भन्ने आयो भने यो ए अल्फाबेट अघिको छँदैछ, अब यो माइनस भन्ने चाहिँ यतापट्टि गएर एड भयो, स्ट्याकमा गएर एड भयो होइन। अल्फाबेट मात्रै पोस्टफिक्समा राख्ने, अरू चाहिँ नराख्ने। अब फेरि अर्को ब्राकेट आयो, तेस्रो ब्राकेट, यो पनि ब्राकेट आयो। यो ब्राकेट आएपछि के हुन्छ, फेरि यहाँ गएर ब्राकेटमा एड भयो। अब बी आयो, बी आएपछि अब ए र बी एकै ठाउँ भयो, अल्फाबेट आयो, ए र बी आयो। बी पछि प्लस आयो, प्लस आएपछि के भन्यो, एबी एज it is छ, प्लस चाहिँ यहाँ गएर जोडियो। अनि सी आयो, सी आएपछि एबिसी यहाँ भयो, यो यताको जे छ त्यही नै भइहाल्यो। अब मेन इन्ट्रेस्टिङ पार्ट अब यहाँबाट आउँछ। अब यहाँबाट यहाँसम्म त हामीलाई खासै प्रब्लम छैन। अब यो ब्राकेट क्लोज भयो। अब ब्राकेट क्लोज भएपछि सबैभन्दा पहिलो कुरो के गर्ने त, ब्राकेट क्लोज भएपछि यो सबैभन्दा ब्राकेट यो क्लोज गऱ्यौँ, ब्राकेट क्लोज गरेपछि यसले एउटा ब्राकेट खाइदिन्छ, यो ब्राकेट खाइदियो भनेपछि यो ब्राकेट हाम्रो आउट भयो। अनि यो जुन प्लसवाला साइन छ, प्लसवाला साइन भित्र आयो। अब यो प्लसवाला साइन चाहिँ भित्र आयो। सिमिलरली अर्को पनि ब्राकेट छ, अर्को ब्राकेट आइसकेपछि यो ब्राकेट आइसकेपछि यसले पनि के गरिदिन्छ, यो ब्राकेट खाइदियो, एउटा मात्रै ब्राकेट बाँकी भयो, यो माइनसवाला साइन यहाँ आयो भनेपछि प्लस र माइनस यतापट्टि आएर बस्यो। त्यसपछि मल्टिप्लिकेसन साइन छ, मल्टिप्लिकेसन साइन, अब यहाँ ब्राकेट मात्रै बाँकी थियो, ब्राकेट र मल्टिप्लिकेसन भयो। अब डी आयो, डी अब यहाँनिर थपियो, यसमा थपियो, अहिलेकोबाट स्ट्रिङमा डी थपियो। अब फेरि के आयो, ब्राकेट क्लोज आयो। ब्राकेट क्लोज आउने बित्तिकै के गर्यो, यसले एउटा ब्राकेट खाइदियो र एस्ट्रिकलाई भित्र ल्याइदियो। भनेपछि अब हाम्रो यहाँ पुरै खाली भयो। अब यहाँसम्म आउँदा पुरै खाली भयो। अब हाम्रो यो टाइपको अपवर्ड एरो आयो। अपवर्ड एरो आएपछि के गर्छ, अपवर्ड एरो यसमा स्ट्याकमा गएर बस्यो। अहिलेको स्ट्याक इम्टी भइसकेको थियो, अब स्ट्याकमा गएर बस्यो। अब फेरि एउटा ब्राकेट आयो, त्यो ब्राकेट पनि यहाँ गएर बस्यो। अरू त हाम्रो एज it is छ। ई भन्ने अल्फाबेट आयो, ई भन्ने अल्फाबेट आयो, ई अल्फाबेट आएपछि ई अल्फाबेट गएर यहाँबाट बस्यो, अल्फाबेटमा गएर बस्यो, अरू एज it इजै छ। प्लस साइन आयो, प्लस साइन भनेपछि यहाँ गएर बस्यो। अब यफ आयो, यफ आएपछि यहाँ गएर बस्यो। अब मेन अब जब ब्राकेट क्लोज आयो, ब्राकेट क्लोज आएपछि के गर्यो त, यसले यो एउटा ब्राकेट खाइदियो र प्लस साइनलाई लगेर भित्र राखिदियो। प्लस साइनलाई लगेर भित्र राखिदियो भनेपछि अब हाम्रो अपवर्ड एरो मात्रै बाँकी रह्यो। लास्टमा बाँकी रहेको अब हामीसित कुनै पनि स्ट्रिङ बाँकी छैन भनेपछि त्यो अपवर्ड एरो जुन बाँकी छ, त्यो अपवर्ड एरोलाई हामीले यहाँभित्र लगेर राख्छौँ। भनेपछि हाम्रो फाइनल एन्सर कति आयो त? हाम्रो यो टर्मलाई हामीले रिड्युस गर्दाखेरि कति आयो त? ABC plus minus D asterisk अनि इएफ अनि प्लस एरो हो। यो लास्टको प्लस एरो यसरी पछाडिपट्टि आएको छ, अल्फाबेटभन्दा पछाडि आएको छ। यो चिजलाई चाहिँ हामीले पोस्टफिक्स भनेर भन्छौँ। पोस्टफिक्समा कुनै पनि एरोहरू, कुनै पनि ब्राकेटहरू राख्दैन। त्यही भएर हामीले कुनै पनि चिजहरूलाई सजिलो बनाउनको लागि हामीले के गर्छौँ? एरो भनेर राख्दैनौँ। भनेपछि यसरी चाहिँ हामीले पोस्टफिक्समा कन्भर्ट गर्न सक्यौँ, होइन? अब पोस्टफिक्स टु इन्फिक्स अर्को भिडियोमा म बनाउने नै छु र यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, हेरेर नै जानु होला। अर्को छ टावर अफ हेनाइ भनेको के हो? टावर अफ हेनाइ प्रब्लम भनेको के हो? कसरी रिकर्सनबाट युज गर्न सकिन्छ? टावर अफ हेनाइ भनेको मतलब के हो त? जस्तै मानौ हामीसित एउटा कुनै पोलहरू छ, एउटा ए भन्ने पोल छ, बी भन्ने पोल छ, सी भन्ने पोल छ। मलाई एदेखि सीसम्म डेटा लगेर राख्नुपर्छ भनेको सबैभन्दा लामो यसमा छ, यो अलिकति छोटो छ, अलिकति छोटो छ भनेपछि यसलाई मेरो जेड वाई एक्स छ। यो अर्डरमा छ भने मलाई सीमा पनि त्यही अर्डरमा लगेर राख्नु पर्यो। एमा जे छ त्यही अर्डरमा लगेर सीमा लगेर राख्नु पर्यो बाई युजिङ बी। यो बी युज गरेर त्यही अर्डरमा लगेर राख्दाखेरि कसरी लगेर राख्छौँ भनेर भनेको सानो, सबैभन्दा सानो छ भने माथि नै हुनु पर्यो, सबैभन्दा ठुलो चाहिँ सबैभन्दा तल नै हुनु पर्यो। त्यही अर्डरमा राख्नु पर्यो भने कसरी गर्छौँ? That is the problem of Tower of Hanoi। अब यो टावर अफ हेनाइ गर्ने डिफ्रेन्ट तरिकाहरू हुन्छन्, होइन? यसलाई हामीले एउटा काम कसरी गर्न सक्छौँ त? रिकर्सन, त्यही चिजलाई रिपिट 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 गरेर गर्न सक्छौँ। त्यही भएर सबैभन्दा पहिलो काम हामीले कुनै पनि काम गर्नु छ भने के गर्छौँ त? जस्तै मसित ए भन्ने छ, बी छ र सी छ भने सबैभन्दा पहिलो कुरो यो सबैभन्दा ठुलो ठिकै अनि सबैभन्दा सानो। हामीले के गर्छौँ? एउटा एउटा छोडेर, होइन, जस्तै तिनवटा छ भने एउटा छोडेर दुईटालाई चाहिँ हामीले पहिला के गर्छौँ? यहाँबाट एबाट बीमा लगेर राख्छौँ भनेपछि बीमा यसरी दुईटा बनाउँछौँ, यो लगेर यहाँ सिफ्ट गर्छौँ। अनि बाँकी रहेको एउटा जुन छ त्यो लामो चाहिँ यहाँ लगेर राख्छौँ, त्यो चाहिँ बाँकी रहेको सीमा राख्छौँ। अब यहाँ भएको चिज यो दुईटा छ, त्यो भएको चिजलाई चाहिँ फेरि हामी यसमा लगेर ट्रान्सफर गर्छौँ। भनेपछि हाम्रो एदेखि सीसम्म जुन अर्डरमा छ त्यही अर्डरमा गयो। त्यही भएर यसको अल्गोरिदम, रिकर्सिभ अल्गोरिदम हामीले लेख्दा के गर्छौँ त? हामीले त्यही फङ्सन, जस्तै टिओएच भनेर फङ्सन बनाएको छ भने त्यही टिओएच नै हामीले कल गर्छौँ। टिओएच यनको लागि हामीले कल गर्दा के गर्यौँ? यदि वान एउटा मात्रै स्टिक छ भने सिधै वान एदेखि सीमा जान्छ, हामीलाई प्रब्लमै परेन। यदि यन नम्बर अफ स्टिक छ भने के गर्छौँ? त्यही फङ्सन युज गरेर एन माइनस वान चाहिँ पहिला बीमा लगेर राख्छौँ, अनि वानलाई लगेर सीमा लगेर राख्छौँ, होइन? सी भनेको डेस्टिनेसन हो, बी भनेको अक्जुलरी भयो, होइन? अनि त्यसपछि अनि यो बीबाट बाँकी रहेको इन्फर्मेसन सबै लगेर अक्जुलरीदेखि डेस्टिनेसनमा लगेर राख्छौँ। भनेपछि यो प्रोसेसले चाहिँ हामीले युज गर्छौँ, त्यसलाई हामीले रिकर्सिभ अल्गोरिदम भनेर भन्छौँ। भनेपछि एउटै फङ्सन हामीले कल गऱ्यौँ, एउटै फङ्सन टिओएच भन्ने फङ्सन कल गऱ्यौँ, तर कसरी कल गऱ्यौँ त? By using recursion method. अब यही चिजलाई हामीले फलो गर्दा के हुने रहेछ त? जस्तै मानौँ मसित तिनवटा छ, यो सबैभन्दा ठुलो, सानो, सानो, यो ए भयो, होइन? मसित बी छ, त्यसपछि सी छ। भनेपछि अब मेरो यो साइन मैले गरेँ भने सबैभन्दा पहिलो कुरो के हुने भयो त? मेरो यसमा यो पार्टिकुलरमा मैले डिस्क वानलाई एदेखि सीमा राख्छु भने चाहिँ सबैभन्दा सानो यहाँ बस्यो, मेरो यो चिज यहाँ रहेन। अनि एदेखि यो टूलाई चाहिँ मैले यहाँ लगेर राखेँ, यो ठुलोलाई लगेर राखेँ। अब मसित सीको यो यसमा यसरी बस्यो। अब सीदेखि बीसम्म यो जुन सानो छ, सानोलाई मैले यहाँ ल्याएर राखेँ, ठिक छ। अब सबैभन्दा ठुलो जुन छ, सबैभन्दा ठुलोलाई मैले यहाँ ल्याएर राखेँ, एदेखि सीसम्म पुग्यो। अब यो जुन सानो जुन छ, सानोलाई मैले यहाँ ल्याएर राखेँ। अब बीदेखि यहाँसम्म ल्याएर राखेँ भनेपछि यो अर्को बिचको यहाँ बस्यो, अनि एदेखि लगेर यहाँ लगेर राखेँ भनेपछि सानो। भनेपछि यसले के गर्यो? जुन अर्डरमा थियो त्यही अर्डरमा लगेर एदेखि सीसम्म लगेर राख्यो। तर मेजर आइडिया भनेको हामीले नर्मली के गर्ने हो त? पहिलो कुरो एन माइनस वान टर्म्सलाई एदेखि सीसम्म लगेर राख्छौँ, एदेखि बीसम्म लगेर राख्छौँ, अनि एउटा रहेको टर्म एदेखि सीसम्म लगेर राख्छौँ, अनि बाँकी रहेको टिम जति जति पनि छ अदर्सलाई हामी बीदेखि सीसम्म लगेर राख्छौँ, हाम्रो प्रब्लम सल्भ हुन्छ। त्यही भएर यो टाइपको प्रब्लमहरू हामीले सल्भ गर्नलाई हामीलाई इनिसियल मुभ कति लाग्छ त, टोटल मुभ कति लाग्छ त? टूको पावर एन माइनस वान भनेको मतलब अब हाम्रो यो यसमा हामीले कति गरेका थियौँ? टोटल यनको भ्यालु तिनवटा थियो। तिनवटा थियो भनेपछि टूको पावर थ्री भनेको 8, 8 माइनस 1, सेभेनवटा स्टेप चाहिँ हामीलाई लाग्ने भयो। र यसको time complexity big O of टूको power an हुन्छ। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अर्को छ, ग्रिडी अल्गोरिदम भनेको के हो र ह्युरिस्टिक अल्गोरिदम भनेको के हो? Greedy algorithm, heuristic, normally heuristic algorithm अन्तर्गत तिनवटा कुराहरू हुन्छ, होइन? एउटा चाहिँ हाम्रो ग्रिडी अल्गोरिदम हुन्छ, ए स्टार अल्गोरिदमहरू हुन्छ, अनि त्यसपछि हाम्रो हिल क्लाइम्बिङ हुन्छ। ग्रिडी अल्गोरिदम भनेको मतलब के हो त? उसले बेस्ट चोइस, जुन चाहिँ गिभन डेटा छ, त्यो गिभन डेटालाई मात्रै उसले फोकस गर्छ, त्योभन्दा अरू डेटालाई चाहिँ उसले फोकस गर्दैन। त्यसलाई हामी ग्रिडी अल्गोरिदम भनेर भन्छौँ। उसले ह्युरिस्टिक भ्यालुलाई मात्रै फोकस गर्छ। तर ए स्टार अल्गोरिदमले के गर्छ? ह्युरिस्टिक भ्यालु र कस्ट टोटल सबैलाई उसले फोकस गर्छ। अब ग्रिडी अल्गोरिदममा हामी पछाडि फर्केर हेर्दैनौँ, ब्याक ट्र्याकिङ गर्दैनौँ, उसले अगाडि जे जे भेट्यो त्यही त्यहीको आधारमा जान्छ, होइन? जस्तै फर इक्जाम्पल, हामीलाई एउटा कुनै प्रब्लम छ, हामीलाई चाहिँ के छ त? तिनवटा कोइनहरू गिभन छ हामीलाई, कोइनहरू, चारवटा कोइनहरू गिभन छ। वानको कोइन छ, फाइभको कोइन छ, 10को कोइन छ र 20को कोइन छ भने ग्रिडी अल्गोरिदमले के गर्छ? हामीलाई यसको चेन्ज, हामीलाई के गर्नु पऱ्यो? 36को चेन्ज निकाल्नु पऱ्यो। 36को चेन्ज निकाल्नु पऱ्यो भने उसले सबैभन्दा पहिलो कुरो ठुलोमा चेक गर्छ। सबैभन्दा ठुलो कुन छ त? 20को कोइन छ। उसले 20को कोइन निकाल्छ। अब 20को कोइन निकालेपछि अब हामीसित 16 बाँकी रह्यो। अब उसले त्योभन्दा नेक्स्ट ठुलो कुन छ त? 10 छ भनेपछि उसले 10को कोइन निकाल्छ। 10को कोइन निकालेपछि अब हामीसित 6 मात्रै बाँकी रह्यो। अब त्यसपछि पहिला सबैभन्दा ठुलो कुन छ? फाइभको कोइन निकाल्छ भनेपछि वान मात्रै बाँकी रह्यो, अनि वानको कोइन निकाल्छ। यसरी चाहिँ उसले ब्याक ट्र्याकिङ गरेर मिलेन भने पछाडि फर्केर चाहिँ जाँदैन उसले, होइन? यदि फाइभ नमिलेको भए फर्केर 10मा उसले फर्केर आउँदैन थियो। उसले वान वे डिरेक्सनमा जान्छ र सबैभन्दा बेस्ट चोइस जुन छ, त्यो चाहिँ निकाल्न खोज्छ। तर ह्युरिस्टिक अल्गोरिदम भनेको मतलब, ह्युरिस्टिक भनेको के हो त? एउटा एप्रोक्सिमेसन भ्यालु हो, होइन? जस्तै मलाई यहाँबाट काठमाडौँदेखि पोखरासम्म जानु छ भने, के अरे, धादिङको रुट हुँदै जाँदाखेरि मलाई एप्रोक्सिमेट यति टाइम लाग्ला अथवा हेटौडाबाट घुमेर जाँदा एप्रोक्सिमेट यति टाइम लाग्ला भनेर एउटा एप्रोक्सिमेसन टाइम दिन्छ। त्यो एप्रोक्सिमेसन टाइमको आधारमा चाहिँ उसले चाहिँ निकाल्ने हो। जस्तै हेटौडाको बाटोले के भन्न सक्ला, म चाहिँ छिटो पुर्याइदिन्छु भन्यो भने, तर सर्टेस्ट पाथ नहुन सक्छ, तैपनि उसले त्यो पाथलाई चाहिँ फलो गर्न सक्छ, होइन? यो अन्तर्गत चाहिँ हाम्रो डिफ्रेन्ट अल्गोरिदमहरू हुन्छ। एउटा हुन्छ हाम्रो चाहिँ ग्रिडी अल्गोरिदम। नर्मल्ली हाम्रो ग्रिडी अल्गोरिदम र ए स्टार सर्च भन्ने हुन्छ। जस्तै ए स्टार सर्च हुन्छ, हिल क्लाइम्बिङ सर्च हुन्छ। हिल क्लाइम्बिङ सर्च भनेको चाहिँ सबैभन्दा सानो भ्यालु भेटिन्जेलसम्म मात्रै जाने। ग्रिडी अल्गोरिदम भनेको हाम्रो ह्युरिस्टिक भ्यालुसित म्याच गरे मात्रै जाने। ए स्टार सर्च भनेको उसले ह्युरिस्टिक भ्यालु र हामीलाई गिभन नोडहरू दुईवटा भ्यालुलाई उसले चेक गर्छ। जस्तै फर इक्जाम्पल म यसमा देखाउँछु। जस्तै यसमा मलाई एदेखि जेसम्म जानु पर्यो, मलाई एदेखि चाहिँ जेसम्म जानु पर्यो भने हामीले के गर्छौँ? यो भनेको यहाँ यसको माथि यो भ्यालु दिएको भनेको यो हाम्रो ह्युरिस्टिक भ्यालु हो, यो हाम्रो कस्ट दिएको हो, कस्ट। अब यसले के गर्छ त? ग्रिडी अल्गोरिदमले के चेक गर्छ त? खालि यो ह्युरिस्टिक भ्यालु मात्रै चेक गर्छ। अब यहाँ 6 छ, यतापट्टि 6 छ, यतापट्टि 8 छ भनेपछि उसले के गर्छ? अब 6मा जान्छ, एबाट एफमा जान्छ। अब एफबाट उसको लागि एउटा 5 छ ह्युरिस्टिक भ्यालु, एउटा 3 छ भनेपछि ऊ कहाँ जान्छ? 3मा जान्छ, होइन? अब 3बाट हाम्रो ह्युरिस्टिक भ्यालु कति छ? 1 छ भनेपछि आईमा जान्छ। सरी, यो यच भयो, यचबाट आईमा जान्छ, आईबाट जेमा जान्छ। यसरी चाहिँ उसले ह्युरिस्टिकको आधारमा निकालिदिन्छ। यो भनेको चाहिँ हाम्रो ग्रिडी सर्च भयो। उसले अरू यो बिचको कस्टहरू हेर्दैन। तर ए स्टार सर्चले चाहिँ के गर्छ? दुईवटा भ्यालु लिन्छ। ए स्टार सर्च भनेको जिएन प्लस एचएन हो। जिएन प्लस एचएन भनेको, जिएन भनेको यो 3, 3 जिएन भयो, यो 6 एचएन भयो। भनेपछि उसले जस्तै उसले के चेक गर्छ? 3 प्लस 6 9 भनेर निकाल्छ। यहाँ चाहिँ 8 प्लस 6 14 भनेर निकाल्छ। अब 9 चाहिँ 14भन्दा कम भयो भनेपछि उसले एफमा जान्छ। भनेपछि ए स्टार सर्चले चाहिँ यसरी निकाल्छ। अब एफबाट निकाल्दा यो 1 प्लस 5 6 भयो, यो चाहिँ 7 प्लस 3 कति हुने भयो? 10 भयो। भनेपछि अब एफबाट जीमा जान्छ। अब ए स्टार सर्च चाहिँ कति हुने भयो? ए स्टार सर्चबाट जाँदा एबाट एफ, एफबाट अब जीमा जान्छ, जीमा जान्छ। अब जीबाट त अरू अप्सन छैन, आईमै जानु पर्यो, आईमा जान्छ। अनि आईबाट चाहिँ उसले के चेक गर्छ? अब यहाँसम्म जानु पर्यो भने 3 प्लस 5 8 हुन्छ, 3 प्लस 5 8 हुन्छ। यहाँसम्म जानु पऱ्यो भने यो जेको भ्यालु त जहिले पनि जेरो हुन्छ, 3 प्लस 0 is 3 हुन्छ। भनेपछि अब त्यहाँबाट आईबाट चाहिँ आईबाट कहाँ जान्छ त? यो जेमा जान्छ। भनेपछि दुइटैले जेसम्म जाने बाटो पत्ता लगायो, तर के गर्यो त? ग्रिडी सर्चले चाहिँ खालि ह्युरिस्टिक भ्यालुलाई मात्रै सर्च गर्यो, त्यही भएर त्यो ग्रिडी भयो। यसले ए स्टारले चाहिँ दुइटै भ्यालुहरू चेक गर्यो, त्यही भएर यसले चाहिँ हाम्रो बेस्ट पाथ नहुन सक्छ, तर उसले दुइटै भ्यालु क्यालकुलेट गरेर चाहिँ जान्छ, सर्टेस्ट पाथ चाहिँ नहुन सक्छ है, यसरी चाहिँ जान्छ। ल, अब यसमा सोधेको छ बिग ओ नोटेसन भनेको के हो? बिग ओ नोटेसन भनेको वर्स्ट केस, सबैभन्दा वर्स्ट केस, सबैभन्दा जस्तै हामीले के गर्छौँ, के अरे कहिलेकाहीँ एक्जाममा मार्क्सहरू क्यालकुलेट गर्दाखेरि सबैभन्दा कमै स्कोर आए पनि मेरो त 40 त पुग्छ भनेको मतलब म पास त हुन्छु भने जस्तो हो। भनेपछि हामीले कुनै पनि सिनरीहरू निकाल्दा सबैभन्दा वर्स्ट केस निकाल्छौँ होइन, म्याक्सिमम् कतिसम्म चाहिँ मिस्टेक हुन सक्ला र म्याक्सिमम् कतिसम्म चाहिँ हामीले चाहिँ टाइम कम्प्लेक्सिटीहरू लिन सकौँला त भन्ने कुराहरू हुन्छ। जस्तै बिग ओ वान जस्तै हाम्रो एरेहरू गर्दाखेरि काम गर्छौँ होइन, लगको फर्ममा छ भने बाइनरी सर्चहरूमा हुन्छ, big O of n linear फङ्सनहरूको लागि युज हुन्छ, लिनियर सर्चको लागि, मर्ज सर्टहरूको लागि होइन, big O of n square bubble सर्टहरूको, यो चाहिँ डिफ्रेन्ट टाइप अफ कम्प्लेक्सिटी भ्यालुजहरू हो। यति यति समय लाग्छ भन्ने कुराहरू चाहिँ डिटर्माइन गरिन्छ। ल, अर्को क्वेसन हेरौँ, सर्कुलर क्यू भनेको के हो होइन, र सर्कुलर क्यूमा कुनै पनि आइटम इन्सर्ट गर्नु पऱ्यो भने कसरी गर्छौँ भनेर भन्छौँ। सर्कुलर क्यू, पहिलो कुरो क्यू भन्ने बित्तिकै के हो त? फिफो स्ट्रक्चर हो, first in first out, FIFO structure। त्यही भएर फर्स्ट इन फर्स्ट आउटमा हामीले के गर्छौँ, जुन पहिला हाम्रो इन्सर्ट गरेका थियौँ त्यही नै पहिला जान्छ। जस्तै लाइनमा गएर बसे जस्तो, मुभी टिकटको लागि लाइनमा बसे जस्तो, जो पहिला गएर बस्यो उसैले पहिला पायो। तर फ्रन्ट पार्टले फ्रन्ट फर्स्ट इलिमेन्ट गर्छ, रियर पार्टले चाहिँ लास्टको इलिमेन्ट गर्छ। अब त्यो लास्टको इलिमेन्टलाई फेरि कहाँ लगेर जोडिन्छ त? फ्रन्टमा लगेर जोडिन्छ। जस्तै हाम्रो लिनियर क्यू भन्यो भने चाहिँ हाम्रो यहाँबाट सिद्धियो होइन, जेरोदेखि सुरु गर्यो अनि एरेको एन माइनस वानमा गएर सिद्धियो, यहाँदेखि यहाँसम्म सिद्धियो। तर सर्कुलर क्यू भनेको चाहिँ के हुन्छ त? हाम्रो एउटा स्टार्टिङ भयो, स्टार्टिङदेखि लिएर अनि फेरि यो यसको रियरको लास्ट पार्ट गएर फ्रन्टमा गएर जोडिएको हुन्छ। अब यो सर्कुलर क्यू भनेर कसरी थाहा हुन्छ त? हामीसित दुईवटा तरिका हुन्छन्। जस्तै इक्जाम्पल हामीसित यो सर्कुलर क्यू, सबैभन्दा पहिलो कुरो क्यू फुल छ कि छैन भनेर चेक गर्ने तरिका भनेको के हो त? यदि फ्रन्टको भ्यालु जेरो छ र रियरको भ्यालु चाहिँ म्याक्सिमम भ्यालु माइनस वान भनेपछि म्याक्सिमम भ्यालु कति छ त? जेरो, के अरे 1, 2, 3, 4, 5, 6, छवटा भ्यालु छ, छ माइनस वान भनेको फाइभ। यदि फ्रन्टको भ्यालु जेरो छ र रियरको भ्यालु चाहिँ म्याक्सिमम साइज माइनस वान, फाइभ छ भने त्यसको मतलब के हो त? हाम्रो क्यू फुल छ। एउटा यो तरिकाले गर्न सक्छौँ। अर्को के गर्न सक्छौँ? अर के हुनसक्छ त? यदि फ्रन्टको भ्यालु भनेको रियरको भ्यालुमा वान जोड्यो भने र आयो भने त्यसलाई हामीले के अरे सर्कुलर क्यू फुल छ भन्छ। जस्तै रियरको भ्यालु फाइभ छ, फाइभ प्लस वान गऱ्यो भने सिक्स भनेपछि सिक्स आइटम त यही हो, फेरि फेरि घुमेर फ्रन्टमै आइपुग्यो भनेपछि त्यस्तो केसमा पनि हामीले के भन्न सक्छौँ त? क्यू चाहिँ फुल छ भनेर भन्न सक्छौँ। त्यही भएर क्यूमा चाहिँ हाम्रो दुईवटा अपरेसनहरू हुन्छ, इन क्यू र डिक्यू। इन क्यू भनेको चाहिँ इलिमेन्टहरू थप्ने हो, क्यूमा थप्दै जाने हो। डिक्यू भनेको त्यहाँबाट घटाउँदै घटाउँदै जाने हो। अब सबैभन्दा पहिलो कुरो हामीले के चेक गर्छौँ त? क्यू फुल छ कि छैन चेक गर्छौँ। भनेको मतलब यो स्टेप भनेको क्यू फुल छ कि छैन भनेर चेक गरेको होइन, इन्सर्ट गर्नलाई। अब क्यू यदि इनक्यू गर्नु भनेको इन्सर्ट गर्नु। अब क्यू यदि फुल छ भने यो कन्डिसन भयो भने फुल छ, अहिले भर्खर भन्यौँ, त्यो फुल छ भने हामीले के भन्छौँ? क्यू ओभरफ्लो भन्छौँ। अब इन्सर्ट गर्न मिलेन होइन। अब अर्को कुरो के चेक गर्छौँ? हाम्रो के अरे क्यू चाहिँ हाम्रो इम्टी छ कि छैन चेक गर्छौँ होइन। इम्टी छ भनेको यदि फ्रन्टको भ्यालु माइनस वान छ भनेको मतलब के हो त? फ्रन्ट पनि जेरो छ, रियर पनि जेरो छ, यसको मतलब के हो त? हाम्रो इम्टी छ। इम्टी छ भने हामीले के गर्छौँ? पहिलो इलिमेन्टमा लगेर एड गर्छौँ। भनेपछि पहिलो इलिमेन्टमा लगेर एड गर्छौँ। यदि होइन, हाम्रो इम्टी छैन भने चाहिँ हाम्रो रियरको भ्यालु पुरानो जति थियो त्यो भ्यालुमा एक लर थप्छौँ। भनेपछि जस्तै हाम्रो तिनवटा इलिमेन्ट थियो भने तिनवटामा हामी चौथो इलिमेन्टमा लगेर थप्छौँ र जुन हाम्रो इलिमेन्ट थप गऱ्यौँ त्यो इलिमेन्ट चाहिँ हाम्रो रियरको आइटम भयो र त्यही प्रोसेसलाई हामीले फलो गर्छौँ। भनेको मतलब यदि जेरो छ भने त्यसैबाट थप्छौँ होइन, होइन भने चाहिँ हामीले नर्मली रियरको भ्यालु बढाउँदै जान्छौँ। त्यही भएर सर्कुलर क्यूमा एउटा एडभान्टेज के हुन्छ त? हामीले यदि इन्सर्सन हामीले बनाउँदै जान्छौँ, लास्टको इलिमेन्ट जुन चाहिँ हाम्रो लिनियर क्यूमा गएर लास्टको इलिमेन्ट नल हुन्थ्यो, यसमा चाहिँ त्यो लास्टको इलिमेन्ट नल हुँदैन, किनभने लास्टको इलिमेन्ट भनेको फेरि कहाँ जान्छ? फ्रन्टमा जान्छ। त्यही भएर हाम्रो इलिमेन्टहरू इन्डेक्सिङहरू चाहिँ हाम्रो के हुन्छ, कुनै तरिकाले वेस्टेज चाहिँ हुँदैन। This is the circular queue।
अब क्वेसन नम्बर 8, 9 र 10 चाहिँ हाम्रो तिनवटा न्युमेरिकल छ र यो एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू हो, प्रायः सोधिरहने न्युमेरिकलहरू हो। जस्तै बिएसटी र एबिएलमा के फरक छ र हामीलाई एबिएल ट्री चाहिँ हामीले कन्स्ट्रक्ट गर्नुपर्ने छ। यो 1देखि 8सम्मको हामीलाई डेटाहरू गिभन छ। भनेपछि बिएसटी भनेको binary search tree। Binary search tree भनेको यस्तो खाले ट्री जुन ब्यालेन्स हुन्छ, होइन, ब्यालेन्स हुन्छ, ठ्याक्कै ब्यालेन्स भएर बसेको हुन्छ, होइन, उसको अर्डर पनि सेम हुन्छ, लेफ्ट साइडमा सानो इलिमेन्ट हुन्छ, राइट साइडमा बिगर इलिमेन्ट हुन्छ, होइन, त्यसरी नै ब्यालेन्स भएर बसेको हुन्छ। त्यसलाई चाहिँ हामीले बाइनरी सर्च ट्री भनेर भन्छौँ। जस्तै 3 छ, 3को लेफ्टमा 1 छ, राइटमा 6 छ, होइन। सिमिलरली 8 छ, 8को लेफ्टमा 3 छ, राइटमा 10 छ। तर एबिएल ट्री भनेको यस्तो खाले ट्री हो जुन चाहिँ ठ्याक्कै ब्यालेन्स नहुँदैन, होइन। त एक एक लेभलसम्मको हामीले घटाउन सक्छ। जस्तै भनेको मतलब कि -1 हुनसक्छ, कि 0 हुनसक्छ, कि +1 हुनसक्छ। भनेको मतलब जस्तै यहाँ हेरौँ, 12 छ भने यो 0 भयो, होइन, 0 भयो, यो हाम्रो लेभल 1 भयो, यो हाम्रो लेभल 2 भयो, यो हाम्रो लेभल 3 भयो। अब यहाँ हेऱ्यो भने यो राइट साइडमा 2 हाम्रो दुईवटा लेभलसम्म गएको छ, लेफ्ट साइडमा तिनवटा लेभलसम्म गएको छ भनेपछि डिफ्रेन्स कति हुने भयो त? 1को डिफ्रेन्स भयो। 1को डिफ्रेन्ससम्म ओके, तर यहाँ अर्को पनि इलिमेन्ट छ यहाँनिर, होइन, 1 भन्ने इलिमेन्ट छ भने चाहिँ यो चाहिँ हाम्रो ब्यालेन्स हुन्छ, यो चाहिँ हाम्रो एबिएल ट्री हुँदैन। र एबिएल ट्री भनेको हाम्रो के हुनसक्छ? अनब्यालेन्स हुनसक्छ, होइन, अथवा हाम्रो के अरे आफ्नै तरिकाले -1 +1को फर्ममा हुनसक्छ। अनि हामीलाई रोटेसनहरू चाहिन्छ एबिएल ट्रीमा, किनभने त्यसलाई ब्यालेन्स मिलाउनको लागि हामीलाई रोटेसन चाहिन्छ। रोटेसनहरू डिफ्रेन्ट टाइपको रोटेसनहरू हुन्छ, जस्तै left left, left right, right left, होइन, लेफ्ट राइट आदि इत्यादि यी कुराहरू हुन्छन् र अलिकति स्लाइटली कम्प्लेक्स हुन्छ, जुन चाहिँ हाम्रो बाइनरी ट्री चाहिँ सिम्पल हुन्छ, हामीले म्यानेज गरेर आउँछौँ, होइन, यसरी चाहिँ जान्छ। जस्तै अब हामीलाई के गर्नु पर्यो? 1देखि 8सम्म इन्सर्ट गर्नु पर्यो भनेपछि पहिला 1 इन्सर्ट गर्यो, 1 इन्सर्ट गर्यो, ठिक छ, यसको लेभल 0, ट्रीलाई हामीलाई प्रब्लम भएन। 0 1 -1 यतिसम्म आयो भने हाम्रो ब्यालेन्स हुन्छ, होइन, यति। अब 2 इन्सर्ट गऱ्यौँ, 2 इन्सर्ट गऱ्यो भने 1को राइट साइडमा 2 इन्सर्ट हुन्छ भनेपछि 0 र -1 लेभल छ, यो पनि हाम्रो ब्यालेन्स भयो। जब हामीले 3 इन्सर्ट गर्छौँ, 3 भनेको 0को राइट साइडमा इन्सर्ट हुन्छ भनेपछि त हाम्रो 0 level, -1 level, -2। अब यो -2 त हाम्रो एक्सेप्टेड हुँदैन, -2 एक्सेप्टेड नभएपछि अब हामीले के गर्छौँ त? रोटेसन गर्छौँ। रोटेसन कसरी गर्नु पर्यो? लेफ्टतिर रोटेसन गऱ्यो भने मिल्ने भयो भनेपछि लेफ्टतिर लेफ्ट लेफ्ट रोटेसन भन्छ त्यसलाई, हामी लेफ्टतिर रोटेसन गर्छौँ। अब यो 3लाई 2को ठाउँमा लैजाने, 2लाई चाहिँ 1को ठाउँमा लैदियो भने हाम्रो यस्तो खाले लेफ्ट लेफ्ट रोटेसन गरेपछि यसरी चाहिँ रोटेट भयो। अब हेऱ्यो भने हाम्रो यो ब्यालेन्स भयो, किनभने एउटै एउटै लेभलमा ब्यालेन्समा गएर बस्यो। अब मैले 4 इन्सर्ट गरेँ भने 4 कहाँ गएर इन्सर्ट हुने भयो त? यो 3 जुन छ, 3को राइट साइडमा 4 4 गरेर इन्सर्ट हुने भयो भनेपछि यो पनि हाम्रो ब्यालेन्स भयो। किन भन्दाखेरि यो 3भन्दा माथि -1 छ, यताको लेभल हाम्रो यो लेभल 0 भयो, यो लेभल 1 भयो, यो लेभल 2 भयो भनेपछि डिफ्रेन्स भनेर जम्मा एक लेभलको मात्रै हाम्रो डिफ्रेन्स छ। यसरी चाहिँ हामीले म्यानेज गर्न सक्यौँ, होइन, 4 इन्सर्ट गर्दाखेरि। अब 5 इन्सर्ट गऱ्यौँ भने हाम्रो 4को लेफ्ट साइडमा आउने भयो, 4को, सरी, 4को राइट साइडमा आउने भयो भनेपछि त यहाँ लेभल 1सम्म थियो, यहाँ त लेभल 3सम्म पुग्यो भनेपछि हाम्रो ब्यालेन्स भएन। अब ब्यालेन्स नभएपछि फेरि के गर्नु पऱ्यो? यसलाई लेफ्ट अहिलेको जस्तै गरेर लेफ्ट रोटेसन गर्नु पऱ्यो। लेफ्ट रोटेसन गरे पऱ्यो भने 5 4को ठाउँमा गयो, 4 3को ठाउँमा गयो, 3 चाहिँ तल झऱ्यो, होइन, 3 चाहिँ तल झऱ्यो भनेपछि अब हाम्रो लेभल भयो, यो लेभल 0 भयो, यो लेभल 1 भयो, लेभल 2 भयो। अब लेफ्ट साइडमा लेभल 1सम्म गएको छ, राइट साइडमा लेभल 2सम्म गएको छ भनेपछि हाम्रो ट्री ब्यालेन्स भयो। अब मलाई 6 थप्नु पऱ्यो, 6 थपेपछि फेरि के हुने भयो त? अनब्यालेन्स भयो, किनभने यो लेभल 2सम्म गएको छ, यो हाम्रो लेभल 4सम्म पुगिसक्यो, होइन। त्यही भएर हामीले फेरि के गर्छौँ त? यसलाई लेफ्ट रोटेसन गर्छौँ, होइन। लेफ्ट रोटेसन गरेपछि अब हाम्रो के हुने भयो? यो 6 5को ठाउँमा गयो, 5 4को ठाउँमा, यसरी चाहिँ रोटेसन हुँदै गयो, जसले गर्दा हाम्रो यो टाइपको ट्री चाहिँ फर्म गर्यो, होइन। हामीले लेफ्ट रोटेसन गरिसकेपछि यो टाइपको ट्री फर्म गर्यो। अब हाम्रो चाहिँ के भयो त? ब्यालेन्स भयो। अब मलाई 7 थप्नु पऱ्यो, 7 थप्नु पऱ्यो भने 6को राइट साइडमा थप्छु म, किनभने ठुलो इलिमेन्टलाई राइट साइडमा थप्छौँ भनेपछि 7 थप्दासम्म हामीलाई प्रब्लम छैन, होइन, 7 थप्दासम्म हामीलाई प्रब्लम छैन। तर 8 हामीले जब थप्छौँ, 8 हामीले थपेपछि चाहिँ हामीलाई प्रब्लम आउँछ, होइन। 8 थपेपछि के हुने भयो त? हाम्रो, सरी, यो यो हाम्रो के अरे रोटेसन गऱ्यौँ, 7सम्म रोटेसन गऱ्यौँ। 7सम्मको हाम्रो भ्यालुलाई रोटेसन गर्दा हाम्रो कस्तो फर्ममा आयो त? यो फर्ममा आयो। यो फर्ममा आएपछि 7को साइडमा हामीले 8 थपिदियो भने हाम्रो ट्री ब्यालेन्स भयो। अब हामीले यहाँ के गरेका छौँ भने ठुलो ठुलो इलिमेन्ट थप्दै गएको छौँ, त्यही भएर लेफ्ट रोटेसन मात्रै गरे पुग्यो। तर सानो इलिमेन्ट थप्नु पऱ्यो भने राइट रोटेसन पनि गर्नुपर्ने हुन्छ है। त्यही भएर त्यो राइट रोटेसनलाई पनि एकचोटि चेक गर्नु होला। त्यो कुरा म सकभर अर्को भिडियोमा पनि म ल्याउन ट्राई गर्छु त्यो राइट रोटेसनवाला, होइन। त्यही भएर अहिले चाहिँ हाम्रो लेफ्ट रोटेसनवाला चाहिँ हामीले यसरी गऱ्यौँ। भनेपछि ओभरअल गर्ने भनेको के हो त? सानो इलिमेन्ट, ठुलो इलिमेन्ट आयो भने लेफ्ट रोटेसन गर्दै जाने, सानो इलिमेन्ट आयो भने राइट रोटेसन गर्दै जाने, ब्यालेन्स बनाउँदै जाने, लास्टमा आएको ट्री चाहिँ that becomes a AVL tree। ल, अर्को क्वेसन नम्बर 9मा सोधेको छ, बी ट्री भनेको के हो? बी ट्री भनेको ब्यालेन्स ट्री हो, सेल्फ ब्यालेन्सिङ ट्री हो। यसमा के हुन्छ? एउटा अर्डर हुन्छ, त्यो अर्डर -1सम्म चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ, एउटै लेभलमा म्याक्सिमम् गर्न सक्छौँ। जस्तै हाम्रो अर्डर अफ 4 भन्यो भने म्याक्सिमम् 3वटा कीसम्म हुनसक्छ र म्याक्सिमम् 4वटासम्म चिल्ड्रेन हुनसक्छ। त्यही भएर हाम्रो अर्डर 3 भन्यो भने चाहिँ के हो भने 3टा चिल्ड्रेनसम्म हुनु पर्यो, 2टा इन्डेक्सिङसम्म हुन सक्नु पर्यो। भनेपछि त्यसरी हामीले म्यानेज गर्छौँ। अब हामीलाई जस्तै यो पार्टिकुलर इलिमेन्टहरू हामीले के गर्छौँ, लेफ्ट साइडमा सानो राख्छौँ, राइट साइडमा ठुलो ठुलो राख्दै जान्छौँ। यसरी बी ट्री कन्स्ट्रक्ट गर्छौँ। अब हामीलाई सर्टेन इलिमेन्टहरू दिएको छ, अर्डर 3 भनेको छ। अर्डर 3 भनेको म्याक्सिमम् 3टासम्म राख्न सक्छौँ, होइन। यो 8, 9, 10, 11, 15, 20, 17 यस्तो खाले इलिमेन्ट दिएको छ भने अब हामीले बी ट्री गर्दा सबैभन्दा पहिलो कुरा हाम्रो इलिमेन्टहरू यो यो गिभन छ। सबैभन्दा पहिला 8 राख्यौँ, 8मा हामीलाई प्रब्लम भएन। 8 र 9 राख्यौँ, 8 र 9मा पनि दुईवटा इलिमेन्ट छ, ठिक छ, नो प्रब्लम। अब 8, 9, 10, अब तिनवटा इलिमेन्ट राखेपछि अर्डर 3 भनेपछि तिनवटा इलिमेन्ट आइसक्यो। तिनवटा इलिमेन्ट आएपछि हामीले के गर्छौँ त? अब 8, 9, 10 आयो भने जो बिचको इलिमेन्ट छ, बिचको इलिमेन्टलाई माथि लैजान्छौँ। तिनवटा इलिमेन्ट आउने बित्तिकै हामीले बिचको इलिमेन्टलाई माथि लैजान्छौँ। भनेपछि यो हाम्रो एउटा अर्डर बन्यो। अब 11 थप्नु पर्यो। 11 थप्दा के हुन्छ? 10सित गएर, 10को राइट साइडमा गएर 11 थपिन्छ, दुईवटा इलिमेन्ट छ, नो प्रब्लम। अब 15 थप्नु पर्यो। 15 थपेपछि कहाँ गएर थपिन्छ त? यहाँ गएर 15 थपिन्छ। अब यहाँ गएर 15 थपिन्छ, यो भनेको मतलब फेरि तिनवटा इलिमेन्ट भयो। तिनवटा इलिमेन्ट भएपछि यो 11 बिचको इलिमेन्ट चाहिँ माथि जान्छ। भनेपछि यो 11 चाहिँ यहाँ माथि पुग्छ, जसले गर्दा के हुने भयो? 9 र 11 माथि बस्यो, यतापट्टि 8 छ, 10 छ, 15 छ, यसरी बस्यो। अब मलाई 20 एड गर्नु पर्यो। 20 एड गर्नु परेपछि मैले के गर्छु त, होइन, यो मेरो यहाँसम्म आयो। यो मेरो के भयो त? यहाँबाट 11 माथि पप आउट भयो। 11 माथि पप आउट भएपछि 9 र 11 यसरी बस्यो। अब मैले अब 20 इन्सर्ट गर्छु। 20 इन्सर्ट गर्ने भएपछि यसमा यो 9 थियो, 11 थियो, होइन। अब 15को राइट साइडमा गएर 20 गएर बस्छ, दुईवटा इलिमेन्ट हुँदा हामीलाई नो प्रब्लम। अब अर्को 17 पनि थापेपछि हाम्रो 17 पनि गएर त्यहाँ बिचमा गएर बसेपछि के हुन्छ? 15 र 20को बिचमा 17 आउने भयो। अब बिचमा तिनवटा इलिमेन्ट हुने बित्तिकै बिचको इलिमेन्टलाई हामी पप आउट गर्छौँ। भनेपछि अब हाम्रो 17 माथि गयो। माथिपट्टि कति हुने भयो? 9, 11 र 17 हुने भयो। फेरि माथिपट्टि तिनवटा इलिमेन्ट भयो। माथिपट्टि तिनवटा इलिमेन्ट भएपछि बिचको इलिमेन्ट कुन हो त? 11 हो। भनेपछि 11 चाहिँ अब फेरि माथि गएर बस्छ। भनेपछि यसले के गर्ने हो? 11 माथि गएर बस्यो। यसको मिनिङ के हो त? अब हाम्रो 11 चाहिँ रुट इलिमेन्ट भयो। अब 11 रुट इलिमेन्ट भयो। लेफ्ट साइडमा सानो इलिमेन्ट, राइटमा ठुलो इलिमेन्ट। फेरि 9को पनि लेफ्टमा सानो, राइटमा ठुलो, 17को पनि लेफ्टमा सानो, राइटमा ठुलो। यसरी चाहिँ हाम्रो इलिमेन्टहरू बन्छ। यो चाहिँ हाम्रो बी ट्री भनेर यसरी चाहिँ फर्म गर्छ, होइन। यो चाहिँ बी ट्रीहरू, बी प्लस ट्रीहरू, एभिएल ट्रीहरू, यिनीहरू चाहिँ प्र्याक्टिस गरेर जानु होला। एक्जाममा चाहिँ क्वेसन रेगुलर सोधिरहन्छ, होइन। कुनै न क्वेसन के अरे कुनै न कुनै क्वेसनहरू चाहिँ सोधिरहन्छ। ल, आजको लागि मैले लास्ट क्वेसन लिएको छु हिपबाट, र यो हिप प्रायः लङ क्वेसन नै सोधिरहेको हुन्छ। हिप भनेको के हो, मिन हिप र म्याक्स हिपमा के फरक छ, र सर्टेन इलिमेन्टहरू गिभन छ, त्यो सर्टेन इलिमेन्टहरूलाई एसेन्डिङ सर्टमा चाहिँ राख्नु भनेर हामीलाई सोधेको छ। जस्तै यो हाम्रो म्याक्सिमम् हामीलाई यो अर्डरमा सोधेको छ। भनेपछि यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त? हिप भनेको के हो त? कम्प्लिट बाइनरी ट्री हो, पुरै तरिकाले बाइनरी ट्री हो। यो दुईटा तरिकाको हुन्छ। म्याक्स हिप भनेको रुट इलिमेन्ट चाहिँ म्याक्सिमम हुनु पर्यो। जस्तै यो म्याक्स हिप भनेको रुट इलिमेन्ट चाहिँ सबैभन्दा ठुलो हुनु पर्यो। मिन हिप भनेको रुट इलिमेन्ट सबैभन्दा सानो हुनु पर्यो। जस्तै अब सबैभन्दा सानो रुट इलिमेन्ट भयो, अनि अब 15 र 30मा सानो इलिमेन्ट लेफ्टमा आउँछ, ठुलो इलिमेन्ट राइटमा आउँछ। फेरि यो 40 र 50मा सानो इलिमेन्ट लेफ्टमा आउँछ, ठुलो इलिमेन्ट राइटमा आउँछ। सिमिलरली म्याक्स हिपमा पनि के गर्छौँ? सानो इलिमेन्ट लेफ्टमा आउँछ, ठुलो इलिमेन्ट राइटमा आउँछ।
अब एसेन्डिङ सर्ट गर्नु छ भने म्याक्स हिप गर्छौँ एसेन्डिङ सर्टको लागि। डिसेन्डिङ सर्ट गर्नु छ भने हामीले मिन हिप गर्छौँ। डिसेन्डिङ सर्ट हैन, डिसेन्डिङ सर्ट। अब हामीले एक्जाम यहाँ क्वेसन के सोधेको छ, एसेन्डिङ सर्ट भनेको छ भनेपछि हामीले के गर्न खोज्छौँ त, म्याक्स हिप बनाउन खोज्छौँ। त्यही भएर म्याक्स हिप र मिन हिप, म्याक्स हिपमा के हुन्छ त, रुट इलिमेन्ट ठुलो हुन्छ, प्यारेन्ट ठुलो हुन्छ हैन, प्यारेन्ट चिल्ड्रेन भन्दा। मिन हिपमा के हुन्छ, प्यारेन्ट सानो हुन्छ है। त्यही भएर अब हामीले म्याक्स हिप चाहिँ हामीले म्याक्स हिप र मिन हिप भनेर हामीले मिलाउँछौँ सर्टिङको लागि। र जस्तै हामीलाई एउटा क्वेसन गिभन छ, यो क्वेसन छ 80, 88 हैन, सर्टेन इन्फर्मेसन हामीलाई गिभन छ। यो हाम्रो सर्टेडमा छैन, सर्टेड अर्डरमा छैन। हामीलाई एसेन्डिङ सर्ट गर्नु पर्यो भने चाहिँ सबैभन्दा सानो इलिमेन्ट 8 हुनु पर्यो, म्याक्सिमम इलिमेन्ट कति हुनु पर्यो, 88 हुनु पर्यो। भनेपछि यसरी हामीले सर्ट गर्नु पर्यो भने चाहिँ सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ, यो इलिमेन्टलाई हामी ट्रीको फर्ममा राख्छौँ। जस्तै सबैभन्दा पहिलो इलिमेन्ट 80 छ, 80 राख्यौँ। दोस्रो इलिमेन्ट 88 छ, 8 छ हैन, 10 छ, 13 छ, 75 है, यो 75 छ, अनि 53 छ, 21 छ। यसरी हामीले हिपमा राख्यौँ। अब हिपिफाई गर्नु भनेको मतलब के हो त, हाम्रो इलिमेन्टहरूलाई सटल गर्नु, चेन्ज गर्नु, सानो र ठुलो इलिमेन्ट भनेर हामीले छुट्याउनु, त्यसलाई चाहिँ हामीले हिपिफाई भनेर भन्छौँ। र जस्तै 21 र 10 मा कुन छ त, 10 सानो छ भनेपछि यसलाई सफल गऱ्यौँ, 21 र 10। अनि त्यसपछि यतापट्टि हाम्रो 13 र 13 छ हैन, 88 छ। हाम्रो यो के अरे यो पार्टिकुलर के अरे इलिमेन्टहरू छ, हाम्रो यो इलिमेन्ट 8 हो, यो इलिमेन्ट 8 छ, 53 छ। यसरी सानो र ठुलो बनायौँ। अब यहाँबाट हाम्रो सबैभन्दा इलिमेन्ट के भयो त, यो अनि यो 80 र 88 मा 88 ठुलो छ, 80 सानो छ, हामीले यसरी यहाँ स्वाप गऱ्यौँ। भनेपछि अब हामीले के बनाउन खोज्यौँ त, म्याक्स हिपको तरिकाले हामीले बनाउन खोज्यौँ। सानो इलिमेन्ट तल, ठुलो इलिमेन्ट माथि लगेर बनायौँ, म्याक्स हिप बनायौँ। अब यो हाम्रो म्याक्स हिप भएपछि सबैभन्दा रुट इलिमेन्ट जुन छ त्यसलाई हामीले हटाउँछौँ, रुट इलिमेन्ट हटाउँछौँ। रुट इलिमेन्ट हटाएपछि यो हाम्रो फिक्स भएर बस्यो, सबैभन्दा लास्टमा लगेर राख्यौँ। रुट इलिमेन्ट हटाइदिएपछि अब हामीसित कति बाँकी रह्यो त, हामीसित यो 80 रह्यो, 75 रह्यो, आदि इत्यादि रह्यो। अब हामीले त्यो इन्फर्मेसनबाट सबैभन्दा लास्टको इलिमेन्ट जुन छ 10, त्यो 10 भनेर यहाँ माथि गयो। जुन चाहिँ हामीले इलिमेन्ट हटाउँदा के गर्छौँ त, सबैभन्दा लास्टको इलिमेन्ट जुन छ त्यसलाई लगेर माथि लगेर राख्छौँ, लेफ्टको इलिमेन्ट। भनेपछि अरू सबै हाम्रो सेम नै रह्यो। अब यसलाई हामीले हिपिफाई गऱ्यौँ भने अब यो 21 10, अब म्याक्सिमम भ्यालु माथि जानु पर्यो भनेपछि यो हाम्रो 80 हो भ्यालु, यहाँ 81 लेखाएको रहेछ। 80 र 10 स्वाप गर्छौँ, 80 माथि गयो, 10 यहाँ आयो। अब फेरि यो 10 र 21 हामीले स्वाप गर्छौँ, 10 तल आयो, 21 माथि गयो, अरू 13 ठिकै छ, अरू सबै यताको सबै एज it इजै छ। भनेपछि हाम्रो इलिमेन्ट यति आयो। अब हामीले के गर्छौँ, 80लाई हटाउँछौँ। 80लाई हटाएपछि यो हाम्रो के हो त, 80लाई हटायो, 80लाई हटाएपछि यो 80 र 88 हाम्रो दुईवटा फिक्स भयो। अब 80लाई हटाएपछि हाम्रो इलिमेन्ट कहाँ गयो त, 53 चाहिँ सबैभन्दा राइटको सबैभन्दा म्याक्सिमम भ्यालु हाम्रो माथि गयो, यहाँ रुट इलिमेन्ट हुन गयो। अब यो 53 यो इलिमेन्टमा अब के गर्छौँ, 53 सबैभन्दा ठुलो ठिक छ, 21 लेफ्टमा छ, 75 राइटमा छ, भनेपछि यो 85 र 53 र 75लाई स्वाप गर्छ, किनभने सबैभन्दा ठुलो इलिमेन्ट माथि जानु पर्यो हैन, अरू चाहिँ हाम्रो एज it is ठिकै छ। अब यो भएपछि 75लाई हटाउनु पर्यो, 75लाई हटाइदिएपछि अब हाम्रो के हुने भयो त, 75 पनि हाम्रो सर्टिङ अर्डरमा गएर बस्यो। 75लाई हटाइदिएपछि हाम्रो सबैभन्दा सानो इलिमेन्ट के छ त, 8 छ, भनेपछि 8लाई 8 गरेर माथि गऱ्यो। हाम्रो राइट साइडबाट हामीले ल्यायौँ। सबैभन्दा के गर्छौँ त, सबैभन्दा म्याक्सिमम जुन नोडको लेभल छ, म्याक्सिमम नोडको लेभलको लगेर माथि लगेर राख्छौँ। यदि होइन भने चाहिँ सबैभन्दा सानो इलिमेन्टलाई राइट साइडबाट हटाउँदै जान्छौँ। राइट साइडमा के थियो त, 8 थियो, 8लाई लगेर रिप्लेस गऱ्यौँ। अब यहाँबाट अब सबैभन्दा म्याक्सिमम हिप बनाउनु पऱ्यो। म्याक्सिमम हिप बनाउँदा यो 53 माथि जाने भयो, 8 तल आउने भयो। भनेपछि हाम्रो म्याक्सिमम भ्यालु 53 भयो। अब 53लाई पनि हटाइदिनु पऱ्यो। 53लाई हटाइदिएपछि अब हाम्रो यहाँ 53 पनि सर्टेड अर्डरमा गएर बस्यो। अब 53 हटेपछि हामीसित अब त्यो के अरे उतापट्टि गएर कुन चाहिँ गएर बस्ने भयो त, यहाँ हेऱ्यो भने 53 हटेपछि हाम्रो लेभल हेर्नु पऱ्यो। सबैभन्दा पहिलो कुरो लेभल, यो लेभल 0 भयो, यो लेभल 1 भयो भनेपछि म्याक्सिमम लेभलको राइट साइडको कुन छ त, 13 छ, भनेपछि 13ले रिप्लेस गर्ने भयो। अब 13 चाहिँ रुट इलिमेन्टमा गयो। अब 13 रुट इलिमेन्टमा त गयो, तर 13 म्याक्सिमम भ्यालु होइन, भनेपछि 21 र 13 फेरि स्वाप हुने भयो। अब म्याक्सिमम इलिमेन्ट के हुने भयो त, 21। 21 पनि अब हाम्रो कहाँ गयो, यसरी सर्टेड अर्डरमा गएर बस्यो। भनेपछि अब यो 21 हटिसकेपछि हाम्रो त सबैभन्दा के अरे लास्टको अर्डरवाला भ्यालु त 10 हो, भनेपछि 10ले रिप्लेस गर्यो। अब 10 र 13मा पनि फेरि के हुने भयो? स्वाप हुने भयो। 13 भ्यालु माथि गयो। अब 13 पनि गएपछि के हुने भयो त? हाम्रो 13 पनि अब हाम्रो यसरी सर्टेड अर्डरमा गएर बस्ने भयो। यो पनि हाम्रो सर्टेड अर्डरमा गएर बस्यो। अब 8 र 10 मात्रै बाँकी छ। 8 र 10लाई पनि अब हामी के गर्छौँ त? स्वाप गर्छौँ। भनेपछि पहिला 10 गएर बस्यो, अनि पछि 8 गएर बस्यो। भनेपछि यो चाहिँ हाम्रो अब सर्टेड अर्डर भयो। यसरी चाहिँ हामीले सर्टेड इन्फर्मेसनहरू चाहिँ बनाउन सक्छौँ। यो भनेको चाहिँ हाम्रो के हो त? एसेन्डिङ सर्ट छ, त्यही भएर हामीले म्याक्स हिप बनाउँदै लिएर गयौँ। अब यही चिजलाई डिसेन्डिङ अर्डर गर्नु थियो भने हामीले के गर्छौँ? मिन सर्ट भनेर अथवा हामीले मिनिमम मिन सर्ट, मिन हिपको रूपमा चाहिँ हामीले बनाउँछौँ। भनेपछि यो चाहिँ आजको लागि हामीले गरेको भेरी इम्पोर्टेन्ट क्वेसनहरू हुन्, जुन चाहिँ एक्जाममा फ्रिक्वेन्टली सोधिरहेका क्वेसनहरू मध्येका हुन्। अब यसमा पनि धेरैवटा टपिकहरू छुटेको छ, जुन चाहिँ म अर्को अर्को भिडियोमा पनि म यस्तै गरेर 10 11वटा, के अरे 11वटा क्वेसनहरू चाहिँ म ल्याउन ट्राई गर्छु। यहाँभन्दा अगाडि ओओपी, वेब टेक्नोलोजी र अरू सिरिजहरू पनि हेर्नु होला। मेरो च्यानलको नाम हो लर्न IT with युवराज। केही छ भने कमेन्ट गर्नु होला। मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।